लेसन अन्तर्गत हामीले हिजो अर्थात् चाहिँ जनस्वास्थ्य, रोग, खाद्य, पोषण भनेर पढेका थियौँ। अर्थात् त्यो अन्तर्गत रहेर हामी आज छलफल गर्छौँ है त। ल, त्यो अन्तर क्वेसन एन्सर छलफल गर्छौँ। त्यसपछि थोरै अब एउटा भूगोलको टपिक छ तपाईँको जिकेमा बाँकी, त्यो भूगोल अन्तर्गत छलफल गरौँला। र त्यसपछि हामी अब 2-3 दिन क्लास के हुन्छ, त्यसपछि हामी कोशीमा 25-26 गते, 25 गतेबाट 30 गतेसम्म कोशी प्रवेश गर्छौँ है। हामी कोशी प्रवेशको सेक्सन सी पढ्छौँ। त्यसमा चारवटा खण्ड, चारवटा टपिक मेरो छ र बाँकी चारवटा, तीन चारवटा सिपी सरको छ, जसमा संविधान हामीले पढिसक्यौँ। त्यो अन्तर्गत हामी चाहिँ अरू अध्ययन गर्छौँ है। ल, बोर्डमा देखेको छ, यहाँ लेखेको देखेको छ कि छैन? ल, कमेन्ट गर्नुहोस् त। हिजो फन्ट सानो भयो भन्नुभएको थियो, आज फन्ट चाहिँ ठुलो बनाएर ल्याइदिएको छ है, अलिक ठुलो। नोटमा मेसेन्जर ग्रुपतिर साथै नोट खुलेन भन्नुभएको छ, त्यो तपाईँको ब्राउजरको प्रब्लमले होला, मोबाइलमा ब्राउजरको प्रब्लमले हो तपाईँको है। ल, क्वेसन नम्बर एमा जाउँ हामी सिधै आज। क्वेसन नम्बर एमा छ भिटामिन ए को कमीले कुन रोग लाग्दछ? बेरी बेरी, स्कर्बी, रतन्धो र रिकेट्स, कुन लाग्छ? एबिसिडी सही एन्सर। ल, भिटामिन ए को कमीले लाग्ने रोग हो रतन्धो, नाइट ब्लाइन्डनेस है, नाइट ब्लाइन्डनेस। ल, त्यसपछि भिटामिन सी को रासायनिक नाम कुन हो? क्वेसन नम्बर 2 को, क्वेसन नम्बर 2 को भिटामिन सी को रासायनिक नाम कुन हो? ल, क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को सही एन्सर एस्कर्बिक एसिड है। ल, त्यसपछि क्वेसन नम्बर 3 मा छ कुन भिटामिनलाई घामको भिटामिन भनिन्छ अर्थात् चाहिँ सनसाइन भिटामिन भनिन्छ? एबिसिडी कुन भिटामिन हो? ल, भिटामिन डी लाई चाहिँ सनसाइन भिटामिन भनेर चिन्छौँ हामी है। ल, त्यसपछि रगत जम्न, ब्लड क्लोथिङको लागि कुन भिटामिन आवश्यक हुन्छ? ए, भिटामिन के, भिटामिन ई र भिटामिन सी, कुन हुन्छ? ल, भिटामिन के है, अर्थात् चाहिँ ब्लड क्लोथिङको लागि भिटामिन के आवश्यक हुन्छ। ल, हामी त्यसपछि क्वेसन नम्बर 5 मा जाउँ। मानव शरीरमा फलामको कमीले कुन समस्या देखिन्छ? अर्थात् चाहिँ आइरनको कमी भयो भने मानव शरीरमा कुन समस्या देखिन्छ? यहाँ चाहिँ गलगाँड है, यहाँ बिग्रेर आएछ, गलगाँड भनेर बुझ्नु होला तपाईँले। ल, मानव शरीरमा फलामको कमीले कुन समस्या देखिन्छ? ल, यसको सही एन्सर हो रक्त अल्पता है, अर्थात् चाहिँ एनिमिया। ल, त्यसपछि हामी अप्सन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा आयोडिनको कमीले कुन रोग लाग्छ? स्कर्बी, गलगाँड, पोलियो र क्षयरोग, कुन हुन्छ? ल, आयोडिनको कमीले लाग्ने रोग हो गलगाँड है, गलगाँड। ल, त्यसपछि क्वेसन नम्बर 7 मा छ बेरी बेरी रोग कुन भिटामिनको कमीले लाग्छ? B1, B2, B12, B6, कुन हुन्छ? ल, बेरी बेरी रोग भिटामिन बी1 को कमीले लाग्छ है। ल, त्यसपछि अमिला फलफुलहरू कुन भिटामिनमा प्रशस्त पाइन्छ? अमिला फलफुलहरूमा अर्थात् कुन भिटामिन प्रशस्त पाइन्छ? A, B, C, E. ल, अमिला फलफुलमा भिटामिन सी पाइन्छ है, भिटामिन सी पाइन्छ। ल, त्यसपछि दाँत र हड्डीको मजबुतीका लागि कुन तत्त्व आवश्यक पर्छ भनेको छ? अप्सन ए फलाम, option B calcium, option C iodine र अप्सन डी पोटासियम, कुन हुन्छ यसको सही एन्सर? ल, क्वेसन नम्बर बी अर्थात् क्याल्सियम चाहिन्छ है, हड्डी मजबुतीको लागि क्याल्सियम। ल, त्यसपछि क्वेसन नम्बर 10 मा रहेको छ प्रजनन क्षमताको लागि कुन भिटामिन आवश्यक पर्दछ? प्रजनन क्षमताको लागि कुन भिटामिन आवश्यक पर्दछ? ल, क्वेसन नम्बर 10 को सही कमेन्ट गर्नुहोस् साथीहरूले।
रिप्रोडक्टिभ हेल्थ अर्थात् ब्युटी भिटामिन हुन्छ, अर्थात् चाहिँ यसलाई अप्सन चाहिँ कुन? बी, अप्सन बी, अर्थात् यसलाई ब्युटी भिटामिन पनि भन्छ है। हिजो पढाइ भएको रोग खाद्य पोषण, रोग खाद्य पोषण है, रोग खाद्य पोषण हिजो पढाइ भएको। ल त्यसपछि क्वेसन नम्बर 11 मा जाउँ। क्षयरोग कुन कीटाणुको कारणले लाग्छ? भाइरस, ब्याक्टेरिया, प्रोटोजोआ र फङ्गस। कुन हुन्छ सही एन्सर? रेकर्डमा आउँछ होला, त्यहाँ राखिदिने भनिदिन्छु मैले, आजै नआए पनि भोलि पर्सितिर आउँछ है। ल 11 को सही एन्सर हो ब्याक्टेरिया है, अप्सन बी ब्याक्टेरिया। ल त्यसपछि मलेरिया रोग कुन लामखुट्टेको टोकाइबाट सर्दछ? मलेरिया रोग कुन लामखुट्टेको टोकाइबाट सर्दछ? अप्सन एडिस, त्यसरी एनोफिलिस, त्यसरी क्युलेक्स र माथिका कुनै पनि होइन। अप्सन नम्बर 12 को। ल अप्सन नम्बर 12 को सही एन्सर भनेको एनोफिलिज है, एनोफिलिज हो, एक पोथी लामखुट्टे है, एनोफिलिज पोथी लामखुट्टेको टोकाइबाट मलेरिया अर्थात् औलो ज्वरो लाग्दछ भनेर तपाईँले बुझ्नुपर्छ। त्यसपछि मानव शरीरमा अर्थात् चाहिँ कुन अङ्गमा हुने गडबडीले गर्दा मधुमेह अथवा डायबिटिज हुन्छ भनेको छ हेर्नु त। अप्सन ए कलेजो, त्यसरी अप्सन बीमा मृगौला, त्यसरी अप्सन सीमा प्यानक्रियाज र अप्सन डीमा छ मुटु। यसको सही एन्सर कुन हुन्छ? 13 को सही एन्सर। ल 13 को सही एन्सर हुन्छ प्यानक्रियाज है, प्यानक्रियाज। ल त्यसपछि क्वेसन नम्बर 14 मा छ डेङ्गु ज्वरो कुन जातको लामखुट्टेबाट सर्दछ? डेङ्गु ज्वरो, डेङ्गु ज्वरो कुनबाट सर्दछ? ल डेङ्गु ज्वरो हो एडिस एजिप्टाई है, अप्सन बी, अप्सन बी को एडिस एजिप्टाई। ल बी सही एन्सर भनेको बी। त्यसपछि क्वेसन नम्बर 15 मा छ पानीबाट सर्ने रोग देखाएका मध्ये कुन हो? टाइफाइड, हैजा, झाडा पखाला र अप्सन डीमा छ माथिका सबै। कुन हुन्छ सही एन्सर? ल माथिका सबै, यसको एन्सर हो माथिका सबै है त। ल कुन रोगलाई हात्ती पाइले रोग भनिन्छ? कुन रोगलाई हात्ती पाइले रोग भनिन्छ? ल फिलारियासिस है, अप्सन ए को सही एन्सर। ल त्यसपछि एड्स कुन भाइरसको कारण लाग्ने गर्दछ? Option A HPV, option B HIV, option C hepatitis B र अप्सन डी कोभिड-19। ल 17 नम्बरको सही एन्सर कुन हो? ल अप्सन नम्बर बी है, सही एन्सर अप्सन नम्बर बी। ल त्यसपछि 18 नम्बरमा कुकुरले टोकेर लाग्ने रोग कुन हो? कुकुरले टोकेर लाग्ने रोग कुन हो? मलेरिया, रेबिज, टाइफाइड र मेनिन्जाइटिस। ल यसको सही एन्सर हो अप्सन बी रेबिज है, कुकुर टोकाइबाट लाग्ने रोग हो रेबिज। त्यसपछि नेपालमा काला ज्वार कुन जीवले सार्दछ? लामखुट्टे, भुसुना, झिङ्गा र उपियाँ। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा कालाजार कुन जीवले सार्ने गर्दछ? ल सही एन्सर अप्सन नम्बर बी भुसुना है, स्यान्डफ्लाई, स्यान्डफ्लाई कालाजार भनेको स्यान्डफ्लाईबाट लाग्ने हो। ल त्यसपछि मुटु सम्बन्धी रोगको मुख्य कारक तत्त्व केलाई मानिन्छ? उच्च कोलेस्ट्रोल, त्यसै गरी व्यायाम, भिटामिन ए र कार्बोहाइड्रेट। मुख्य कारक तत्त्व क्वेसन नम्बर 20 को।
क्वेसन नम्बर 20 को सही एन्सर हो अप्सन नम्बर ए, उच्च कोलेस्ट्रोल। ल, मानव शरीरमा सबैभन्दा बढी ऊर्जा दिने तत्त्व कुन हो? प्रोटिन, कार्बोहाइड्रेट, शक्ति भनेको इनर्जी, भिटामिन र खनिज कुन हो? इनर्जी केले दिन्छ मानव शरीरमा? प्रोटिनले संरक्षण गर्ने काम गर्छ। अप्सन चमेराको टोकाइबाट पनि रेबिज रोग लाग्छ है, चमेराको टोकाइबाट पनि रेबिज रोग लाग्छ, रेबिज। ल, त्यसपछि ऊर्जा इनर्जी दिने भनेको कार्बोहाइड्रेटले है। मानव शरीरमा सबैभन्दा बढी इनर्जी दिने भनेको कार्बोहाइड्रेट। ल, शरीर निर्माण र कोषहरूको मर्मत गर्ने कार्य कसले गर्दछ? बोसो, प्रोटिन, चिनी र पानी। यसको कुन हुन्छ सही एन्सर 22 को? ल, यसले मर्मत गर्ने काम, शरीर त निर्माण गर्ने काम प्रोटिनले गर्छ है। अप्सन बीमा प्रोटिनले गर्छ। त्यसपछि 23मा छ सन्तुलित भोजन भन्नाले के बुझ्नुहुन्छ? धेरै प्रोटिन भएको खाना, त्यसै सबै पोषक तत्त्व उचित मात्रामा भएको खाना, त्यसै गरी चिल्लो मात्रा भएको खाना र फलफुल मात्र खानु, कुन हो? यो त भन्न पर्दैन सही, अप्सन नम्बर बी को है। ल, सुकेनास अर्थात् चाहिँ सुक्ने मारामास कुन रोगको कारणले अथवा कुन पोषक तत्त्वको कमीले लाग्छ? Protein only, carbohydrate only, energy and protein only, त्यसै भिटामिन डी। 24 को मारासमस। ल, यो दुईटै हो है, इनर्जी अर्थात् इनर्जी भनेको के हो? कार्बोहाइड्रेट र प्रोटिन है। यहाँ इनर्जी भनेर नझुकिनु होला, यहाँ भनेको इनर्जी भनेको कार्बोहाइड्रेट भन्न खोजेको। कार्बोहाइड्रेट भनेको कार्बोहाइड्रेट र प्रोटिन। इनर्जी भनेकै कार्बोहाइड्रेट हो, त्यही भएर यहाँ कार्बोहाइड्रेट भनेको छैन, तर तपाईँले कार्बोहाइड्रेट भनेर बुझ्नु होला इनर्जी भनेको। ल, त्यसपछि क्वासियोर्कर सुकेनास, फुकेनास, क्वासियोर्कर हुने फुकेनास, फुकेनास रोग कुन लक्षणको हो? अर्थात् चाहिँ फुकेनास रोग लाग्नुको लक्षण प्रमुख कुन हो? शरीर सुन्निनु, शरीर अति दुब्लो हुनु, हड्डी बाङ्गिनु, रातमा नदेख्नु, कुन हो? 25 को। ल, 25 को सही एन्सर अप्सन ए। सुकेनासमा मान्छे सुक्छ, मङ्की फेस, रिङ्कल फेस हुन्छ, मङ्की फेस टाइपको। तर यहाँ क्वासियोर्कर अर्थात् क्वासियोर्करमा ज्यान फुक्छ, मोटो भएर अर्थात् चाहिँ सुन्निन्छ भनेर बुझ्नुपर्छ है, मोटो हुने। ल, क्वेसन नम्बर 26 को कमेन्ट गर्नुहोस् त, सबैभन्दा बढी प्रोटिन कुन खाद्यान्न बालीमा हुन्छ? कुनमा हुन्छ? चामल, भटामास, मकै र आलु, कुनमा हुन्छ? ल, सबैभन्दा बढी प्रोटिन भनेको भटामासमा हुन्छ। त्यसपछि अर्को क्वेसन छ, दुधमा कुन तत्त्वको कमी हुन्छ? दुधमा कुन तत्त्वको कमी हुन्छ? 27, 27 को दुधमा फलाम पाइँदैन, अरू सबै पाइन्छ है। यसको भटामास, यसको भनेको फलाम, दुधमा फलाम पाइँदैन, अरू क्याल्सियम, प्रोटिन र भिटामिन बी12 पाइन्छ दुधमा है। ल, त्यसपछि 28 मा छ, मानव शरीरमा पानीको मात्रा कति प्रतिशत हुनुपर्छ? कति हुनपर्छ? ल, यसको सही एन्सर भनेको 60 देखि 70%। त्यसै गरी कार्बोहाइड्रेटको मुख्य स्रोत कुन हो? कार्बोहाइड्रेटको मुख्य स्रोत कुन हो? माछा, मासु, त्यसरी अन्न र सागसब्जी। 29 को कुन हुन्छ सही एन्सर? ल, 29 को सही एन्सर भनेको अन्नबाली है, अन्नबाली। त्यसै गरी 30 को कुन हुन्छ? गोल्डन राइस कुन भिटामिनमा प्रशस्त पाइन्छ? भिटामिन बी, सी, ए र डी। 30 नम्बरको कमेन्ट गर्नुहोस् त। कुनमा पाइन्छ? ल, भिटामिन एमा है, गोल्डन राइसमा अथवा गोल्डेन राइस कुन भिटामिन, गोल्डेन राइसमा कुन भिटामिन पदार्थ पाइन्छ भन्छ, जसमा भिटामिन ए पाइन्छ। यो माथि भनेको अन्नबाली है, कार्बोहाइड्रेटको मुख्य स्रोत भनेको अन्नबाली। ल ल, विश्व स्वास्थ्य सङ्गठनको मुख्यालय कहाँ रहेको छ? विश्व स्वास्थ्य सङ्गठनको मुख्यालय न्युयोर्क अमेरिका, लन्डन बेलायत, जेनेभा स्विजरल्यान्ड र पेरिस फ्रान्स। ल, 31 को सही एन्सर हो जेनेभा स्विजरल्यान्ड है, जेनेभा स्विजरल्यान्डको जेनेभा। त्यसै गरी अप्सन नम्बर 32 को कमेन्ट गर्नुहोस् त, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? अप्रिल 7, जुन 5, डिसेम्बर 1 र मार्च 24। 32 को। ल, 32 को सही एन्सर हो अप्सन नम्बर ए है, अप्रिल 7, अप्रिल 7। ल, त्यसपछि नेपालमा राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत कति प्रकारका रोग विरुद्ध खोप दिइन्छ? 7, 11, 13 र 9। 33 को क्वेसन एन्सर भन्नुहोस् त। 33 को। ल, 33 को सही एन्सर कमेन्ट गर्नुहोस् त। ल, अहिलेसम्म 13 प्रकारका रोगका विरुद्ध चाहिँ अहिले चाहिँ राष्ट्रिय खोप कार्यक्रम सञ्चालन भएको छ। सही अप्सन चाहिँ सी। त्यसपछि 34 मा ओआरएस भनेको छ, नुन चिनी पानीको पुरा रूप के हो भनेको छ। ओआरएस को ओरल रिकभरी सोलुसन, त्यसै ओरल रिहाइड्रेसन साल्ट, त्यसरी अफिसियल रिलिफ सिस्टम र ओरल रियाक्सन साल्ट। कुन हुन्छ यसको सही एन्सर? 34 को। 34 को सही एन्सर भनेको option B, oral rehydration salts है। ल, सही एन्सर भनेको अप्सन नम्बर बी। त्यसपछि क्वेसन नम्बर 35 मा जाउँ हामी। शिशुलाई जन्मेको कति समयसम्म आमाको दुध खुवाउनु पर्छ? 3 महिना, 6 महिना, 9 महिना र 1 वर्ष। 35 को कुन हुन्छ सही एन्सर? ल, 35 को सही एन्सर हुन्छ 6 महिना है। ल, 6 महिना। त्यसपछि क्वेसन नम्बर 36 मा छ, बीसीजी खोप कुन रोग विरुद्ध दिइन्छ? पोलियो, क्षयरोग, दादुरा र हेपाटाइटिस। 36 को कमेन्ट गर्नुहोस् त। ल, 36 को सही एन्सर हो अप्सन नम्बर बी है त, अप्सन नम्बर बी, क्षयरोग, ट्युबरकुलोसिसको विरुद्ध बीसीजी रोग दिइन्छ जन्मिने बित्तिकै। ल, त्यसपछि शरीरको तापक्रम नाप्न कुन उपकरणको प्रयोग गरिन्छ? ब्यारोमिटर, थर्मोमिटर, ल्याक्टोमिटर र स्टेथोस्कोप। ल, थर्मोमिटर, यसको सही एन्सर थर्मोमिटर। ब्यारो भनेको चाप नाप्ने हो, त्यसपछि ल्याक्टोमिटर भनेको दुधको शुद्धता नाप्ने हो, त्यसै स्टेथोस्कोप भनेको मानव मुटुको गति धड्कन नाप्ने यन्त्र है। ल, यसको सही एन्सर थर्मोमिटर, तापक्रम भनेको थर्मोमिटर। विश्व एड्स दिवस कहिले मनाइन्छ? विश्व एड्स दिवस कहिले मनाइन्छ? ल, विश्व एड्स दिवस भनेको डिसेम्बर 1 मा मनाइन्छ है। डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाइन्छ। ल, त्यसपछि क्वेसन नम्बर 39 मा छ, नेपालमा बाल मृत्युदर कम गर्न चलाइएको महत्त्वपूर्ण कार्यक्रम कुन हो? नेपालमा बाल मृत्युदर कम गर्न चलाइएको महत्त्वपूर्ण कार्यक्रम लिटरेसी क्याम्पेन, त्यसै गरी नेसनल इम्युनाइजेसन प्रोग्राम, त्यसरी रोड कन्स्ट्रक्सन र इलेक्ट्रिसिटी एक्सपान्सन। कुन हो? 39 को सही एन्सर भनेको अप्सन नम्बर बी है। ल, त्यसपछि क्वेसन नम्बर 40 मा छ, हात धुने सही तरिकामा कतिवटा चरणहरू रहेका छन्? र 40 नम्बरको कमेन्ट गर्नुहोस् त।
सही एन्सर कुन हो 40 नम्बरको? ल, 40 नम्बरको खास हात धुने तरिका भनेर 7वटा चरण कि 5वटा? 7वटा, 5वटा कि 7वटा? ल, 7वटा चरण है। ल, 7वटा चरण। ल, त्यसपछि कोही कुन भिटामिनलाई एन्टिअक्सिडेन्ट भिटामिन भनिन्छ? अप्सन नम्बर एमा एसिई, त्यसरी अप्सन बीमा बिएनडी, अप्सन सीमा के, त्यसै अप्सन डीमा बी कम्प्लेक्स। ल, 41 को सही एन्सर कमेन्ट गर्नुहोस् त। कुनलाई भनिन्छ एन्टिअक्सिडेन्ट भिटामिन भनेर कसलाई भनिन्छ? ल, यसको सही एन्सर भनेको अप्सन नम्बर ए, एसिई लाई एन्टिअक्सिडेन्ट भिटामिन भनिन्छ। त्यसै गरी भिटामिन बी टुवेल्भको मुख्य स्रोत कुन हो? सागसब्जी, त्यसै गरी फलफुल, पशुजन्य स्रोत जस्तै मासु, दुध, त्यसै गरी सूर्यको प्रकाश। 42 को सही एन्सर कमेन्ट गर्नुहोस् त। 42 को सही एन्सर हो सी, पशुजन्य स्रोत र मासु तथा दुधहरू है यो। त्यसपछि क्वेसन नम्बर 43, क्वेसन नम्बर 43, स्कर्वीको लक्षण कुन अङ्गमा देखिन्छ? आँखा, गिजा, खुट्टा र पेट। 43 को कुन हुन्छ? ल, 43 को यो गिजा सम्बन्धी रोग है, ब्लड चाहिँ आउने अर्थात् गिजा सम्बन्धी अर्थात् दाँतहरूसँग सम्बन्धित, दाँतको गिजासँग सम्बन्धित रोग हो, जसलाई चाहिँ अप्सन बी है, गम्स। ल, त्यसपछि रगतको रातो कण आरबिसीमा कुन तत्त्व चाहिन्छ? क्वेसन नम्बर 44 को कमेन्ट गर्नुहोस् त। कुन चाहिन्छ? रगतको रातो कण निर्माणमा कुन तत्त्व चाहिन्छ? ल, यसको सही एन्सर ए नै हो, आइरन एन्ड बी टुवेल्भ भनेको छ। तर रातो अर्थात् चाहिँ रगतमा हुने रक्तमासी भन्छ, रक्तमासी भनेको बोन म्यारोमा बन्छ है, रक्तमासी बोन म्यारोमा बन्ने गर्दछ। कहिलेकाहीँ कहाँ बन्छ भनेर पनि क्वेसन सोध्छ, बोन म्यारोमा है। ल, त्यसपछि क्वेसन नम्बर 45 मा भनेको छ चिल्लोमा घुल्ने भिटामिनहरू कुन कुन हुन्? फ्याट सोलुबल भिटामिनहरू, फ्याट सोलुबल भिटामिन भने एडिइके है। ल, त्यसपछि क्वेसन नम्बर 46 मा छ पानीमा घुल्ने भिटामिन, अब यो त के भन्नु बी र सी। त्यसपछि कुन भिटामिनलाई थाइमिन भनिन्छ? वैज्ञानिक नाम अर्थात् चाहिँ भिटामिनको वैज्ञानिक नाम सोध्यो। ल, 46, 47 को कमेन्ट गर्नुहोस् त। कुन भिटामिनको नाम थाइमिन हो? भिटामिनका साइन्टिफिक नेम सबै घोक्नु होला हजुरहरूले है, क्वेसन सोध्छ यो साइन्टिफिक नेम। ल, भिटामिनको अर्थात् चाहिँ साइन्टिफिक नेम हो बी वानको है, थाइमिन। त्यसपछि रातो मासु र कलेजोमा कुन खनिज पदार्थ बढी पाइन्छ? 48 को कुन हुन्छ? 48 को अप्सन नम्बर सी सही एन्सर आइरन। 48 मा छ, 48 मा कुन भन्यो? गर्भवती महिलाहरूलाई फोलिक एसिड किन आवश्यक पर्दछ? टु प्रिभेन्ट न्यू के भन्यो यहाँ चाहिँ? न्युरल ट्युब डिफेक्ट हो, neural tube defect in fetus भनेको छ, फर साइन हेयर, त्यसै गरी फर डाइजेसन र टु रिड्युस वेट। कुन हो सही एन्सर? 49को सही एन्सर कमेन्ट गर्नुहोस् त। ल, स्नायु प्रणालीको विकास हुनलाई है, यो अप्सन एमा भनेको नि स्नायु प्रणालीको विकास हुने भनेको 49 को सही अप्सन भनेको ए है। स्नायु प्रणालीमा देखिने समस्याहरू समाधान गर्न अर्थात् चाहिँ स्नायु क्षमता वृद्धि गर्न। ल, 50 मा छ कुन भिटामिन डी को कमीले वयस्कहरूमा हुने रोग कुन हो?
रिकेट्स, ओस्टोमालेसिया, त्यसै गरी स्कर्बी र एनिमिया। 50को सही एन्सर कुन हुन्छ? ल, 50को सही एन्सर भनेको ओस्टोमालासिया है। ओस्टोमालासिया भनेको हड्डी सम्बन्धी रोग हो, हड्डी सम्बन्धी रोग नै हो है, बीको। ल, त्यसपछि हामी क्वेसन नम्बर 51मा जान्छौँ। कुन रोगलाई सेतो मृत्यु अर्थात् व्हाइट डेथ भनिन्छ? क्यान्सर, ट्युबरकुलोसिस, एचआइभी र कोलेरा। 51को सही एन्सर कमेन्ट गर्नुहोस् त 51को। ल, 51को सही एन्सर हो ट्युबरकुलोसिस है, अप्सन नम्बर बी सही एन्सर। त्यसै गरी 52को हेर्नुहोस् त, क्यान्सर रोगको उपचार विधिलाई के भनिन्छ? डायलाइसिस, केमोथेरापी अर्थात् रेडियोथेरापी, त्यसपछि इन्डोस्कोपी र अल्ट्रासाउन्ड। 52को सही एन्सर कुन हो? 52को सही एन्सर हो केमोथेरापी अर्थात् रेडियोथेरापी है। यसको एन्सर 51को बी, त्यसै गरी 52को पनि बी। ल, उच्च रक्तचापको मुख्य कारण के हुन सक्छ? धेरै नुन खानु, मानसिक तनाव, मोटोपना र माथिका सबै। कुन हुन्छ सही एन्सर? ल, उच्च रक्तचाप भनेको माथिका सबै है, अल अफ the above. ल, त्यसपछि टाइफाइड रोग कुन माध्यमबाट सर्दछ? हावा, त्यसै गरी असुरक्षित यौन सम्पर्क, त्यसै गरी अप्सन सीमा दूषित खाना पानी, त्यसै गरी अप्सन डीमा छ लामखुट्टे। 54को कुन हुन्छ सही एन्सर? 54को कुन हुन्छ? 54को दूषित खाना र पानी है। टाइफाइड रोग भनेको दूषित खाना र पानीबाट सर्ने रोग हो। 54को सही एन्सर भनेको अप्सन सी। त्यसै गरी 55मा हात जोर्नी दुख्ने र सुन्निने रोगलाई के भनिन्छ? ग्यास्ट्रिक, बाथ, निमोनिया र दम। 55को सही एन्सर कुन हुन्छ? 55को सही एन्सर भनेको बी है। ल, यहाँ सी 54को, त्यसै गरी 55को बी, बी। त्यसपछि हामी नेक्स्ट क्वेसनमा नसर्ने रोग, नसर्ने रोग कुन हो? तलका मध्ये नसर्ने रोग कुन हो भनेको छ 56मा। मुटुको रोग, मधुमेह, क्यान्सर र माथिका सबै। 56को सही एन्सर हुन्छ माथिका सबै है, माथिका सबै। नसर्ने रोग कुन हो भनेको छ। माथि यी सबै कुनै पनि सबै चाहिँ नसर्ने रोग हुन्, माथिका सबै। त्यसपछि श्वास प्रश्वास सम्बन्धी कुन रोग धुम्रपानका कारण लाग्दछ? हेर्नुहोस् त, लङ क्यान्सर, सिओपिडी अर्थात् चाहिँ मलेरिया, गोइट्रे, डायरिया। कुन हो? 57को, 52 भने फोक्सोको क्यान्सर है। ल, त्यसपछि क्वेसन नम्बर 58मा छ, हैजाको प्रमुख लक्षण कुन हो? चामल धोएको पानी जस्तो दिशा, त्यसै गरी टाउको दुख्नु, खोकी लाग्नु र आँखा रातो हुनु। 58को सही एन्सर कुन हो? 58को सही एन्सर भनेको अप्सन ए। 59को कुन हुन्छ हेर्नु त, कुष्ठरोग सार्ने माध्यम कुन हो? दूषित पानी, लामो समयसम्म नजिकको सम्पर्कबाट, रगतदान र वंशानुगत। कुन हुन्छ कुष्ठरोग, leprosy? Option number 59, option number 59को हुन जान्छ अप्सन नम्बर बी है, लामो समय अर्थात् बिरामीको सम्पर्कबाट सर्छ लेप्रोसी भन्ने। ल, यसको बी, यसको ए। ल, त्यसपछि 16मा छ, इन्सुलिन हर्मोनको कमीले कुन रोग लाग्छ? मधुमेह, एनिमिया, स्कर्भी र दम। कुन हो इन्सुलिनको कमी भयो भने 60मा? ल, 60को सही एन्सर भनेको मधुमेह है। ल, मानव शरीरको सामान्यतया तापक्रम कति हुन्छ?
98.6 Fahrenheit, 100 Fahrenheit, 95 Fahrenheit र 97.4 Fahrenheit। कुन हुन्छ सही एन्सर? 37 डिग्री है। ए को सही एन्सर भनेको ए को, 61 को ए। त्यसपछि 62मा छ, रक्तचाप नाप्ने यन्त्रलाई के भनिन्छ? थर्मोमिटर, स्फ्याग्नोम्यानोमिटर, स्टेथोस्कोप र माइक्रोस्कोप। 62 को कुन हुन्छ सही एन्सर? ल, 62 को सही एन्सर भनेको स्फ्याग्नोम्यानोमिटर है। ल, बी को। त्यसपछि 63मा मुटुको धड्कन सुन्न कुन उपकरण प्रयोग गरिन्छ? माइक्रोस्कोप, स्फ्याग्नोम्यानोमिटर, स्टेथोस्कोप र थर्मोमिटर। कुन हुन्छ 63 को? ल, 63 को सही एन्सर हुन्छ स्टेथोस्कोप है। मुटुको धड्कन सुन्न भनेको स्टेथोस्कोप। ल, त्यसपछि 64मा छ, एक स्वस्थ वयस्क व्यक्तिको मुटु एक प्रति मिनटमा कति पटक धड्कन्छ? 60, 72, 100 पटक र 80 पटक। कुन सही एन्सर? ल, 72देखि 80 पटक भन्छ भन्न चाहिँ, तर सिम्पल्ली तपाईँले 70 औसत चाहिँ 70 72 लगाउनु होला, नजिक आयो भने, नियर आयो भने है। ल, 72 पटक। ल, त्यसपछि डेङ्गुबाट बच्ने सबैभन्दा उत्तम उपाय कुन हो? लामखुट्टेको टोकाइबाट बच्ने, एन्टिबायोटिक खाने, चिसो पानी नखाने र धेरै व्यायाम गर्ने। कुन हो 65को? ल, 65को सही एन्सर हुन्छ अप्सन नम्बर ए है। ल, लामखुट्टे टोकाइबाट बच्ने, डेङ्गु नै लामखुट्टेबाट लाग्छ भने लामखुट्टेबाट पहिले बच्न पर्यो। ल, जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जनसङ्ख्या दिवस, जनसङ्ख्या दिवस जुलाई 11। देखि धुम्रपान विरुद्धको दिवस कहिले मनाइन्छ? धुम्रपान विरुद्धको दिवस, धुम्रपान विरुद्धको दिवस भनेको मे 31। 67को ए, दुईवटै ए है। ल, त्यसपछि हामी क्वेसन नम्बर 68मा जाउँ। मेन्टल हेल्थ भन्नाले के बुझिन्छ? शारीरिक शक्ति, मानसिक सन्तुलन र स्वास्थ्य, धनी हुनु, पढ्न सक्नु। 68को कुन हुन्छ? 68को सही एन्सर अप्सन बी। त्यसै गरी बिएमआईको पूर्ण रूप के हो? बडी मास इन्डेक्स, त्यसरी बडी मसल इन्डेक्स, त्यसै गरी बायोलोजिकल मास इन्डिकेटर र अप्सन डीमा बडी मिनरल इन्डेक्स। 69को कमेन्ट गर्नुहोस् त, कुन हुन्छ? 69को। ल, 69को सही एन्सर हुन्छ option number A, body mass index है। Body mass index, option number A, बिएमआईको। एक स्वस्थ व्यक्तिको बिएमआई कति हुन पर्दछ भनेको छ। अप्सन एमा छ 18.5देखि 24.9 अथवा 25देखि 30, 15भन्दा कम, 30भन्दा माथि। कति चाहिन्छ बडी मास इन्डेक्स? ल, यसको सही एन्सर हो अप्सन ए है, 70को पनि अप्सन ए। ल, त्यसपछि हामी क्वेसन नम्बर 71मा जान्छौँ। एन्टिबायोटिकले केलाई नष्ट गर्दछ? भाइरस, ब्याक्टेरिया, भिटामिन र प्रोटिन। 71को कुन हुन्छ सही एन्सर? ल, 71को सही एन्सर भनेको अप्सन नम्बर बी, ब्याक्टेरिया है। ल, सही एन्सर भनेको अप्सन नम्बर बी। त्यसपछि पेन्सिलिनको आविष्कार कसले गरेका हुन्? लुइस पास्चर, त्यसपछि अलेक्जेन्डर फ्लेमिङ, इडवार्ड जेनर र रोबर्ट कोच। कुन हुन्छ 72को? 72को सही एन्सर भनेको अप्सन नम्बर बी। ल, त्यसपछि क्वेसन नम्बर 73मा भनेको छ, खोपको आविष्कार कसले गरेका हुन्? John Salk, Albert Sabin. 73को सही एन्सर कमेन्ट गर्नुहोस् त। ल, दुवै है, इन्जेक्टेड माथिको, तलकोले ओरल, दुइटै, अर्थात् साल्कले इन्जेक्टेड र सबिनले ओरल भनेर दुइटैले यो पोलियो खोपको अथवा भ्याक्सिन चाहिँ पत्ता लगाएका थिए भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। माथिका दुवै ठिक है। त्यसपछि हड्डीको विकास र मजबुतीका लागि कुन खनिज पदार्थ महत्त्वपूर्ण हुन्छ? Phosphorus and calcium, iron and zinc, iodine र पोटासियम। 74को सही एन्सर कमेन्ट गर्नुहोस् त, कुन हुन्छ सही एन्सर? 74को ए, 74को ए, फस्फोरस र क्याल्सियम है। त्यसपछि खाना पकाउँदा कुन भिटामिन सबैभन्दा चाँडो नष्ट हुन्छ? Vitamin A, vitamin C, vitamin D र भिटामिन के। ल 75 को कमेन्ट गर्नुहोस् त, कुन भिटामिन चाँडो नष्ट हुन्छ? ल धेरै कन्फ्युज हुनुभयो यसमा। यसको सही आन्सर हो बी को भिटामिन सी। भिटामिन सी है, अर्थात् चाहिँ सबैभन्दा छिटो नष्ट हुने भिटामिन भनेको भिटामिन सी। ल त्यही भएको कारण तपाईँले कागती लेमन टी है, लेमन टी पकाउँदाखेरि तपाईँले लेमन टी के गर्छ, पछि राख्छ नि लेमन, त्यो लेमन चाहिँ उमाल्यो भने के हुन्छ अथवा नष्ट हुन्छ भनेर कागती पकाएर पछि लेमन टी पकाउँदाखेरि हामी लेमन टी खाँदाखेरि त्यही भएर पछि राख्छौँ, नष्ट हुन्छ भनेर है। ल भिटामिन सी। ल पोसिलो खाना भन्नाले कुनलाई बुझिन्छ? महँगो खाना, पोषक तत्त्व भरिपूर्ण खाना, बजारको जङ्क फुड। यो अप्सन नम्बर बी सजिलै चाहिँ मिलाइहाल्नुहुन्छ। त्यसपछि 77मा छ, नाइट ब्लाइन्डनेसको रोकथामका लागि कुन औषधि खुवाइन्छ? प्यारासिटामोल, भिटामिन, एन्टिबायोटिक, आइरन ट्याब्लेट। कुन हो 76 को? ल 76 को अप्सन नम्बर बी। त्यसपछि भनेको छ क्वेसन 78मा छ, कुन रक्त समूहलाई विश्वव्यापी दाता भनिन्छ अर्थात् युनिभर्सल डोनर भनिन्छ? कुन रक्त समूहलाई युनिभर्सल डोनर भनिन्छ? ल अप्सन डी ओ नेगेटिभलाई युनिभर्सल डोनर भनिन्छ। त्यसपछि विश्वव्यापी अर्थात् युनिभर्सल रिसिपिएन्ट अर्थात् रिसिभर भनेर कुनलाई बुझिन्छ? सर्वप्राप्तकर्ता। प्राप्तकर्ता भनेको एबी पोजिटिभ है। ल योभन्दा ल धेरै छलफल गर्न सकिएन, यति नै गरौँ आज। अर्थात् चाहिँ क्वेसन भनेको 79 छ। हामी थोरै कोशी प्रदेशको म तपाईँलाई प्रोभिन्स प्रोफाइल पढाउँछु आज। त्यसपछि भोलि हामी भूगोल पढ्छौँ है। भूगोल भोलि र पर्सि भूगोल पढ्छौँ होला। आज अब करिब करिब चाहिँ म ल 6:50बाट हुन्छ बिहानको क्लास है। मेरो क्लास चाहिँ 6:50बाट। ल त्यसपछि हामी थोरै ल कोशी प्रदेशको तयारी गर्ने साथीहरूले प्रोभिन्स प्रोफाइलबाट जाउँ, म भूगोल पढाउँछु। त्योभन्दा आज है भिडियो साथीहरू राखिदिनुहुन्छ, भिडियो सरहरूसँग सम्पर्क गर्नुहोला तपाईँले। मैले पठाइसकेँ त्यहाँ रेकर्ड गरेको भिडियोहरू। ल यो 7वटा प्रदेशको पाठ्यक्रममा आधारित रहेको छ। तपाईँलाई म प्रोभिन्स प्रोफाइल थोरै चाहिँ पढ्न सिकाउँछु, त्यसपछि हामी नेपालको भूगोल अन्तर्गत प्रवेश गर्न जिकेको नेपालको भूगोल मात्रै बाँकी छ है अब। ल तपाईँहरूले जुन प्रदेशको तयारी गर्दै हुनुहुन्छ त्यस प्रदेशको आर्थिक सर्वेक्षण हेर्ने, त्यस प्रदेशको योजना हेर्ने र त्यस प्रदेशको प्रोभिन्स प्रोफाइल हेर्नु होला तपाईँहरूले है। खोपको मैले इम्युनाइजेसन सेड्युल राखिदिएको छु नोटमा, त्यहाँ सेड्युल हेर्नु होला है। खोपको बारेमा कहिले लगाउने के गर्ने भनेर त्यहाँ दिएको छ। अलिअलि कहिले कहिले छुट्छन्। भिटामिनका साइन्टिफिक नेम र खोपको सेड्युल चाहिँ हेर्नु होला तपाईँहरूले है, मैले नोटमा राखिदिएको छु। भोलिबाट छिटो हुन्छ भने मलाई थाहा छैन, छिटो भन्यो भने ठिकै छ, बिहानै ल्याउँला, भोलि एकपल्ट बुझेरै क्लासमा जोइन होला है। फर्स्ट पेपरको सेकेन्डमा जोडिन्छ कोशीको है, प्रशासनतिरको हुँदैन, तपाईँहरूको जोडिन्छ टेक्निकलतिर त। क्वेसन मात्रै भएको आज यो टपिक त हामीले हिजो पढिसक्यौँ त। ल मधेसको पनि अहिले पढेकै कमन हो नि, मधेसको पनि यही हो त टपिक है। मधेसको पनि यही हो कि भूगोल मधेसमै छ कमन, यो रोग खाद्य पोषण सबै छ त, कमनै टपिक हो कि। यो कम्प्लिट नोट राखिदिनु पर्यो जी के भन्नुभएको छ, तपाईँको नोट चाहिँ त्यो ग्रुपमा सम्पर्क गर्नु होला है। कम्प्लिट भन्दा महा कम्प्लिट पठाइसकेको छु मैले, तपाईँले पढ्नै नसक्ने गरी नोट पठाइदिइसकेको छु, जति पनि पठाइदिन्छु म, अहिले पढेको नि सेयर गरिदिन्छु है। तपाईँहरूले फाइल छ अफिसरको पढ्ने टेक्निकलले 440 पेजको र सहायकको तयारी गर्नेले समथिङ 416 पेजको नोट पठाइसकेको छु। म पर डे तपाईँलाई क्वेसन सेयर गरेर आउँछु, मेरो सन्दर्भमा नोटको टेन्सन लिन पर्दैन, प्रत्येक ग्रुपमा डेली क्वेसन आउँछ मेरो पढेको है। ल सङ्घको पनि हो। ल यो पाठ्यक्रममा अब तपाईँलाई मैले आज के भन्न खोजेको भने, म भोलिबाट भूगोल पढाउँछु तपाईँहरूलाई। आज के बुझाउन खोजेको भने तपाईहरुले अब अरू कुरा छोडिदिनुहोस् है। ल अब धेरै नोट त पढ्नै सकिँदैन, अब के गर्नु? अब तपाईँको एउटा कमन कोर्स छ, 10-12 वटा टपिक चाहिँ सङ्घको हुन्छ, त्यसपछि प्रत्येक प्रदेशको 8-10 वटा टपिक एक्स्ट्रा थपेको हुन्छ। त्यो थपेको टपिकको नोट हामीले बनाउनै पर्यो, थपेको नोट पठाइदिनै पर्यो, पढाउनै पर्यो। अब तपाईँले बढी लाग्ने भएपछि त के गर्नु त है? ल अब हामी छोडिदिनुहोस् यो कुराहरू, अब अन्य कुरा छोडिदिनुहोस्, नोटको सन्दर्भमा टेन्सन लिन पर्दैन। म थोरै तपाईँहरूलाई अब कुनै पनि प्रदेशको भूगोल अध्ययन गर्दै जाँदाखेरि अर्थात् चाहिँ त्यस प्रदेशको भौगोलिक अवस्था पढ्दै जाँदाखेरि तपाईँहरूलाई मैले प्रोभिन्स प्रोफाइल भनेर नोटको अगाडि राखिदिएको छु। जुन प्रदेशको तयारी गर्नुहुन्छ तपाईँले त्यो प्रदेशको प्रोभिन्स प्रोफाइल चाहिँ अध्ययन गरेर जानु होला जहिले पनि है। त्यो प्रदेशको योजना अर्थात् चाहिँ त्यो प्रदेशको आर्थिक सर्वेक्षण र त्यो प्रदेशको प्रदेश भूगोललाई प्रमुख चाहिँ राख्नु होला। जस्तै भूगोलको अवस्था सोध्यो भने भौगोलिक अवस्थाबाट जुन प्रदेशको तपाईँ तयारी गर्दै हुनुहुन्छ त्यही प्रदेशको त्यहाँका टुरिज्म हबहरू, त्यो क्षेत्रका चाहिँ अर्थात् चाहिँ जिल्लाका सङ्ख्याहरू अर्थात् त्यो क्षेत्रका चाहिँ अर्थात् निर्वाचन क्षेत्रहरू जस्ता लगायतका विभिन्न कुराहरू त्यही प्रदेशको भूगोल अन्तर्गत रहेर सोध्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ जुन प्रदेश जानुहुन्छ, कोशी प्रदेशको अब इक्जाम दिँदै हुनुहुन्छ भने कर्णाली प्रदेशको भूगोलभन्दा पनि कोशी प्रदेशकै भूगोललाई अलिकति बढी फोकस चाहिँ गर्नुहोला है। त्यही अन्तर्गत मैले थोरै आज यो गरेर तपाईँलाई चाहिँ अक्षांश र देशान्तर पढाउन सिकाउँछु म थोरै। जस्तै यहाँ छ कोशी प्रदेश। कोशी प्रदेशमा भनेको महानगरपालिका 1, उपमहानगरपालिका 2, गाउँपालिका 46 र सरी नगरपालिका 46 र गाउँपालिका 88। र तपाईँलाई पहिलो क्वेसन नै यही आइदिन सक्छ। अर्थात् चाहिँ कोशी प्रदेशमा कतिवटा महानगरपालिका छन्, कतिवटा उपमहानगरपालिका छन्, कतिवटा नगरपालिका छन् र कतिवटा गाउँपालिका छन् भनेर तपाईँलाई क्वेसन चाहिँ यस्तो टाइपको आइदिन सक्छ। त्यसै गरी मध्य प्रदेश दिने साथीहरूलाई महानगरपालिका 1, उपमहानगरपालिका 3, त्यसै नगरपालिका 73 र गाउँपालिका 59 भनेर तपाईँलाई क्वेसन आइदिन सक्छ। त्यसपछि यो भनेको कोशी र मधेस अन्तर्गत। अब यहाँ भनेको छ मैले 7वटा प्रदेशको कोटी सङ्ख्या, वडा सङ्ख्या सबै राखिदिएको छु। एउटा वडा सङ्ख्याबाट तपाईँले अन्य कुराहरू चाहिँ धेरै अध्ययन नगर्नु होला। तपाईँहरूले कोशी सेक्सन सी 25-26 गते विस्तृत रूपमा सुरु गर्छु। आजबाट भूगोल अन्तर्गत जोड्दै लिन्छु है म। त्यसपछि यहाँ कोशी प्रदेशको यो वडा सङ्ख्या यो कुराहरू चाहिँ तपाईँले नहेर्नु होला। तर चाहिँ यहाँ तपाईँले बुझ्नुपर्ने कुरा गाउँपालिकाको सङ्ख्या जुन प्रदेशको पनि, त्यसपछि यहाँ के छ नगरपालिकाको सङ्ख्या, त्यसै गरी उपमहानगरपालिका र महानगरपालिकाको सङ्ख्या हेर्नु होला तपाईँले। वडा सङ्ख्या त्यति इम्पोर्टेन्ट चाहिँ छैन। कहिलेकाहीँ तपाईँलाई यो अन्तर्गत रहेर कति गाउँपालिका कति नगरपालिका भनेर तपाईँलाई क्वेसन सोध्छ। जसन्त 460 गाउँपालिका, त्यसै गरी 276 नगरपालिका, 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिका र जम्मा स्थानीय तह भनेको 753 स्थानीय तह भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। जस अन्तर्गत जोडा मिलाउने क्वेसन सोध्छ तपाईँलाई। जोडा मिलाउनेमा हेर्नु त कोशी प्रदेशमा 136वटा स्थानीय तह, त्यसै गरी मध्य प्रदेश 137वटा, मध्य प्रदेशमा 136वटा, त्यसै गरी बागमती प्रदेशमा 119वटा, त्यसै गरी गण्डकी प्रदेशमा 85वटा, त्यसै गरी लुम्बिनी प्रदेशमा 109वटा, कर्णालीमा 79 र सुदूरपश्चिममा 88वटा। यो स्थानीय तहको सङ्ख्या पनि तपाईँलाई चाहिँ जोडा मिलाउने टाइपमा क्वेसन चाहिँ सोधिदिन सक्छ सेकेन्ड लेभलको क्वेसनमा है। त्यसपछि हामी यो भूगोल अन्तर्गत चाहिँ भोलिबाट डिटेल पढ्छौँ। आज म तपाईँलाई थोरै प्रोभिन्स प्रोफाइल अन्तर्गत मध्य प्रदेश र कोशी प्रदेशको पढाउँछु है त थोरै। अब यहाँ हामीले भूगोल छुट्टै अध्ययन गर्छौँ। कोशी प्रदेश दिने साथीहरू भएको कारणले गर्दाखेरि चाहिँ यो कोशी प्रदेशको भूगोल हो। हेर्नुहोस् त, कोशी प्रदेशको भूगोल हो, जहाँ चाहिँ कोशी प्रदेशको स्थापना कहिले भएको भनेको छ, देखेको छ होला नि हैन? ल यति देखेको छ। ल कोशी प्रदेशकै, ल कोशी प्रदेशकै भनेर म कोशी प्रदेशबाटै सुरु गर्न लागेको छु है। ल अब हल्ला नगर्नुहोस्। ल त्यसपछि कोशी प्रदेशको स्थापना कहिले भएको भनेदेखि यो जुन पनि प्रदेशको स्थापना 2072 साल असोज 3 गते जारी भएको संविधानले 7 प्रदेशको सङ्घीय संरचना निर्माण गरेको छ र 7 प्रदेशको सङ्घीय संरचनामा आधारित रहेर कोशी प्रदेशको अर्थात् चाहिँ संविधान है, कोशी प्रदेशको संविधान सरी यो नेपालको संविधानले 7 प्रदेशको सङ्घीय संरचना निर्माण गरेको छ। त्यो अन्तर्गत रहेर तपाईहरुलाई चाहिँ क्वेसन चाहिँ सोध्छ, अर्थात् चाहिँ यो संविधानले नै 7 प्रदेशको स्थापना भएको, नामाकरण के गर्यो अहिले पढ्दै जान्न, पहिले तपाईँले चाहिँ यहाँ क्वेसन आउँछ कि आउँदैन त्यसपछि चाहिँ बुझ्नु होला है, यहाँ आएन भने भन्नु होला। त्यसपछि कोशी प्रदेशको कुल क्षेत्रफल भनेको छ 25,905, अर्थात् चाहिँ पर्सेन्टमा तपाईँले 17.605 है, 17.605 भनेर औसत अध्ययन गर्नुहोला। अर्थात् चाहिँ 17.5 औसत चाहिँ 17% क्षेत्रफल कोशी प्रदेशले उ गर्दो रहेछ भनेर तपाईँले यो अध्ययन गर्नुहोला। त्यसपछि कोशी प्रदेशमा जनसङ्ख्या कति छ भनेको छ। यो जनसङ्ख्या पनि 17 दशमलव करिब नियर जनगणना 2078को 12औं जनगणना अनुसार 17% कोशी प्रदेशमा जनसङ्ख्या रहेको रहेछ है। ल, त्यसपछि अर्को कुरा कुन छ भनेदेखि कोशी प्रदेशमा रहेका जिल्लाहरू, अर्थात् चाहिँ जिल्ला सङ्ख्याको आधारमा कोशी प्रदेश सबैभन्दा ठुलो प्रदेश, 14वटा जिल्ला छन्। मध्य प्रदेश जिल्लागत सङ्ख्यामा सबभन्दा सानो र त्यसपछि कोशी प्रदेश सबैभन्दा बढी, अर्थात् चाहिँ कोशी प्रदेशमा 14वटा जिल्ला छन्। कहिलेकाहीँ यो प्रदेशमा कुन जिल्ला पर्छ कुन जिल्ला पर्दैन भनेर तपाईँलाई क्वेसन सोध्छ। त्यसपछि कोशी प्रदेश फैलिएको हिमाल पहाड तराईमा। त्यसपछि कोशी प्रदेशको अब सिमाना कहिले सोधिदिन सक्छ, पूर्व पश्चिम र उत्तर दक्षिण है, पूर्व पश्चिम उत्तर दक्षिणमा भनेको छ। कोशी प्रदेशको पूर्वमा कुन छ? भारतको पश्चिम बङ्गाल। त्यसै गरी दक्षिणमा कुन छ? भारतको बिहार राज्य। त्यसै गरी कोशीको कुन हो भने चाहिँ उत्तरमा चीनको स्वशासित प्रदेश र कोशी प्रदेशको पश्चिममा भनेको मधेस प्रदेश है। कोशी प्रदेशको मधेस प्रदेश यसरी बुझ्नु होला। तपाईँलाई यो पूर्व पश्चिम उत्तर दक्षिण भनेर कहिलेकाहीँ क्वेसन सोधिदिन सक्छ। त्यसपछि कोशी प्रदेशको पूर्वतिर कति देशान्तरमा फैलिएको छ भन्छ, अर्थात् नेपालको देशान्तरको हिसाबले 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्छ। त्यो देशान्तर अन्तर्गत पूर्वी देशान्तर टच हुन्छ कोशी प्रदेशले। हेर्नु त, 86 डिग्री 3 मिनट पूर्वी देशान्तरसम्म पर्दो रहेछ कोशी प्रदेश। त्यसपछि यहाँ चाहिँ 86 डिग्री 1 मिनटबाट 88 डिग्रीसम्म पुग्दो रहेछ, 2 डिग्रीको डिफ्रेन्समा भनेर तपाईँले अध्ययन गर्नुहोला। यो भनेको देशान्तरको हिसाबले। त्यसै गरी अर्को चाहिँ अक्षांशको हिसाबले हेर्नु त, अर्थात् चाहिँ कोशी प्रदेशको उत्तर कति देशान्तरमा फैलिएको छ भन्छ। उत्तर देशान्तर भनेको देशान्तर भन्दा पनि यहाँ के भन्यो, अर्थात् चाहिँ यो अक्षांश है, दुईटै देशान्तर आएछ, यहाँ अक्षांश बुझ्नु होला तपाईँले, यो देशान्तर होइन अक्षांश है। देशान्तर 80 डिग्रीमा आउँछ भनेदेखि 80 भन्दा बढी र अक्षांश भनेको हाम्रो 26 देखि 30 डिग्री अक्षांशमा आउँछ, जसमा 30 डिग्री 2 मिनटदेखि 26 डिग्री 3 मिनट उत्तरी अक्षांश है। यहाँ देशान्तर आएछ, यो थोरै इरर करेक्सन गर्नु होला। अक्षांशको बिचमा के पर्दछ, अर्थात् चाहिँ कोशी प्रदेश पर्दछ भनेर तपाईँले बुझ्नु होला। म थोरै देशान्तर र अक्षांशको कन्सेप्ट अहिले पढाउँछु है यसको अन्तिममा। त्यसपछि कोशी प्रदेशमा अर्थात् चाहिँ कोशी प्रदेशको राजधानी विराटनगर भइहाल्यो। त्यसपछि कोशी प्रदेशमा जम्मा स्थानीय तह 137वटा। त्यसै गरी कोशी प्रदेशमा रहेको एकमात्र महानगरपालिका भनेको विराटनगर महानगरपालिका है, विराटनगर महानगरपालिका। त्यसै गरी कोशी प्रदेशमा रहेका उपमहानगरपालिका भने इटहरी र धरान, सुनसरीको इटहरी र धरान है, दुईवटा उपमहानगरपालिका एउटै जिल्लामा छन् भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, त्यसपछि कोशी प्रदेशमा गाउँपालिकाको सङ्ख्या हेर्नु त, कोशी प्रदेशमा 88वटा गाउँपालिकाको सङ्ख्या रहेको छ भने नगरपालिकाको सङ्ख्या 46वटा है। यसरी याद गर्नुहोला, गाउँपालिकाको सङ्ख्या 88वटा रहेको छ भने नगरपालिकाको सङ्ख्या 46वटा छ। त्यसै गरी कोशी प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 28 हो भने प्रदेश सभा निर्वाचन क्षेत्र त्यसको 2 गुणा हुन्छ। प्रदेश सभा प्रतिनिधि सभाको 2 गुणा बराबर प्रदेश सभा हुन्छ। अर्थात् तपाईँले प्रतिनिधि सभा घोकिसकेपछि प्रदेश सभालाई त्यसलाई 2 गुणा बनाइदिँदा हुन्छ, छुट्टै घोक्न चाहिँ पर्दैन। कोशी प्रदेशको प्रतिनिधि सभा 28 हो भने प्रदेश सभा त्यसको 2 गुणा हुन्छ भनेर बुझ्दा हुन्छ है। त्यसपछि कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला तेह्रथुम। हेर्नु त, ताते भनेर बुझ्नुहुन्छ, ताप्लेजुङ सबैभन्दा ठुलो जिल्ला र सानो जिल्ला भनेको तेह्रथुम हो। त्यसै गरी कोशी प्रदेशको पहिलो प्रदेश प्रमुख गोविन्द सुब्बा हुनुहुने, हालका प्रदेश प्रमुख भनेको परशुराम खापुङ है। अर्थात् चाहिँ कोशी प्रदेशको पहिलो प्रदेश प्रमुख गोविन्द सुब्बा हुनुहुने, हालका प्रदेश प्रमुख भनेको परशुराम खापुङ। त्यसै गरी कोशी प्रदेशको पहिलो मुख्यमन्त्री अर्थात् शेरधन राई हुनुहुने, हालका मुख्यमन्त्री भनेको हिक्मत बहादुर कार्की, 81 साल वैशाख 27 गते नियुक्ति भएका अहिलेका हालका मुख्यमन्त्री। त्यसै गरी कोशी प्रदेशमा रहेका प्रमुख सहरहरू कुन कुन हुन् भनेको छ, यो सहरहरूको तपाईँले बुझ्नुहोला, बुझिहाल्नुहुन्छ। त्यसपछि धार्मिक एवं पर्यटकीय स्थलले कोशी प्रदेशका महत्त्वपूर्ण क्षेत्र भनेको छ, जस्तै श्री अन्तु डाँडा है, हलेसी खोटाङ, पाथिभरा ताप्लेजुङ सबभन्दा बढी। अब तपाईँलाई चाहिँ क्वेसन सोध्ने भनेको यहाँबाट हो, अर्थात् चाहिँ कोशी प्रदेशका प्रमुख पर्यटकीय गन्तव्य स्थलहरूमध्ये तपाईँलाई चाहिँ कोशी प्रदेशमा कुन पर्छ भनेर यस्तो टाइपको क्वेसन सोध्छ। पाथिभरा ताप्लेजुङ, त्यसरी हलेसी खोटाङ, त्यसपछि इम्पोर्टेन्ट भनेको यहाँ अन्तु डाँडा इलामको हेर्नु, त्यसपछि बुढा सुब्बा धरान है, त्यसपछि अन्त इम्पोर्टेन्ट भनेको यो सगरमाथा आधार शिविर तपाईँ बुझिहाल्नुहुन्छ। त्यसै नाम्चे बजार पनि त्यही सगरमाथामै भयो। त्यसपछि माई पोखरी, इम्पोर्टेन्ट भनेको माई पोखरी इलाममा है। यस्तो टाइपको पर्यटकीय स्थलहरू तपाईँ कोशी प्रदेशकै पर्यटकीय स्थल सोध्छ भूगोलमा आधारित रहेर पनि। त्यसपछि कोशी प्रदेशका प्रमुख झरनाहरू भनेको छ ह्यातुङ झरना, हेर्नुहोस् त, ह्यातुङ, पोक्ली, टोटके, रातामाटे, चिर्कुवा भन्छ। यहाँ थोरै हामी यो झरनाहरू अन्य उसमा पनि पढ्छौँ है, नेपालको भूगोलमा पछि डिटेलमा पढ्छौँ। त्यसपछि कोशी प्रदेश सबैभन्दा लामो झरना ह्यात्रुङ झरना भनेको छ, यो 365 मिटर अग्लो तेह्रथुममा पर्छ। प्रमुख हिमालहरू भनेको छ। त्यसपछि प्रमुख जातिहरू, कोशी प्रदेशमा बस्ने प्रमुख जातिहरू, त्यसपछि कोशी प्रदेशमा प्रमुख भाषाहरू नेपाली, मैथली, किराँती, तामाङ, लिम्बू, गुरुङहरू, यी भाषाहरूको कुराहरू तपाईँलाई रिटर्न पेपरतिर त तपाईँलाई छैन, एमसिक्यूमा प्रमुख भाषा भनेर चाहिँ यसरी चाहिँ अध्ययन गर्नुहोला। त्यसपछि कोशी प्रदेशमा रहेका संरक्षित क्षेत्रहरू दिएको छ। यति यी इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट चाहिँ छैनन्, तपाईँले अध्ययन गर्नुहोला। र यहाँ धेरै जिल्लाहरू भएको प्रदेश भनेको कोशी प्रदेश हेर्नु त, 14वटा जिल्लाहरू। त्यसपछि धेरै स्थानीय तह भएको प्रदेश पनि कोशी, 137वटा है। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश पनि कोशी प्रदेश रहेको छ भने यहाँ के भनेको छ, कोशी प्रदेशको सबैभन्दा धार्मिक तथा पाथिभरा मन्दिर भनेको ताप्लेजुङमा पर्दछ। त्यसै गरी कोशी प्रदेशको धार्मिक तथा प्रसिद्ध स्थल माई पोखरी भनेको इलाममा पर्छ। यस्तो टाइपको क्वेसन सोध्छ तपाईँहरूलाई है, यस्तो टाइपको प्रसिद्ध प्रख्यात क्षेत्र अथवा यस्तो टाइपको सोध्छ। त्यसरी कोशी प्रदेशको सबैभन्दा धार्मिक स्थल अर्जुन धारा र 87 धाम कुन जिल्लामा पर्दछ भन्छ, झापा जिल्लामा है 87 धाम। त्यसै गरी हलेसी महादेवको मन्दिर भनेको खोटाङ जिल्लामा, खोटाङमा पर्छ हलेसी। त्यसै गरी प्रसिद्ध धार्मिक स्थल बराह क्षेत्र, बुढा सुब्बा, पिन्नेश्वरी, दन्तकाली, रामधुनी मन्दिर जस्ता क्षेत्र भनेको सुनसरीमा पर्छन् भनेर यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि प्रमुख धार्मिक स्थलहरूका कुरा गरेको छ। यो साल्पा पोखरी इम्पोर्टेन्ट छ है। साल्पा पोखरी भनेको भोजपुरको, यो अलिकति चाहिँ इम्पोर्टेन्ट छ। साल्पा पोखरी भनेको भोजपुरको पोखरी हो। ल त्यसपछि कोशी प्रदेशमा सञ्चालन आएका प्रमुख जलविद्युत पुवा खोला र थामे भन्छ। अहिले सोलु दुध खोला पनि आएको छ 86 मेगावाट निजी क्षेत्रको बढी। यी कुराहरू यसरी अध्ययन गर्नलाई कोशी प्रदेश पढ्नेहरूले। अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ ऐतिहासिक र धार्मिक र पर्यटकीय दृष्टिकोणले कोशी प्रदेशका महत्त्वपूर्ण स्थानहरू भनेको छ। यहाँ जिल्लागत राखिदिएको छु मैले। जस्तै ताप्लेजुङ हो भने हेर्नु त पाथिभरा देवीको मन्दिर, ओङ्लो चाङ्ला नाका, त्यसै गरी सिंहलीला पर्वत ताप्लेजुङ जिल्लाका प्रमुख पर्यटकीय मन्दिर। अब तपाईँलाई सोध्ने यस्तो टाइपको क्वेसन सोध्छ। त्यसै गरी नेपालको पूर्वी बिन्दु लेलेप, ताप्लेजुङको हेर्नुहोस् त, लेलेप देशान्तरको र नेपालको दोस्रो ठुलो जिल्ला हो ताप्लेजुङ, दोस्रो सानो जिल्ला। तेस्रो ठुलो जिल्ला भनेको तलबाट माथि हुँदाखेरि भलकापते भन्छ, पर्वतपछि तेह्रथुम आउँछ। ल कोशी प्रदेशको नोट मैले राखिदिइसकेको छु, आज होइन 10 दिन अगाडि राखिदिइसकेँ मैले कोशीको नोट, सबैको नोट राखिदिइसकेको छु है। ल त्यसपछि पाँच थर भनेको छ। पाँच थर भने सुके पोखरी, त्यसै गरी महागुरु फाल्गुन जन्मस्थान, त्यसै गरी यहाँ छ अर्को इम्पोर्टेन्ट भनेको यो पाथी भरा देवी मन्दिर हामीले पढिहाल्यो पाँच थरको है। देवी स्थान है, मन्दिर भनेको ताप्लेजुङमा पर्छ, तर पाँच थरमा पाथिभरा भने सासानी मन्दिरको देवीका मन्दिरहरू हुन्छ जसलाई भनेको है। ल त्यसपछि इलामको कुरा गरेको छ। इलाममा माई पोखरी सबैभन्दा प्रख्यात भइहाल्यो। त्यसपछि यहाँ छ श्री अन्तु डाँडा है, त्यसपछि सन्दकपुर पनि यो इम्पोर्टेन्ट छ, इलामको सन्दकपुर। त्यसपछि 8 अ को जिल्ला भनेर चिन्नुहुन्छ, चुलाचुली घटेको काण्ड। त्यसपछि सबैभन्दा खाद्य बालीभन्दा नगदे बाली धेरै हुने जिल्ला है इलाम, नगदे बाली। त्यसपछि पूर्वको पशुपति नगर, यसको चाहिँ अलिकति प्रख्यात नाका हो पशुपति नगर है। यसरी चाहिँ इलामलाई अध्ययन गर्नुहोला। त्यसपछि अर्को छ झापा भनेको छ। झापा भनेको नेपालको होचो भूभाग कचना कवल अर्थात् चाहिँ गापाले रहेको जिल्ला, 58 मिटर होचो। त्यसपछि यसको यहाँ इम्पोर्टेन्ट भनेको यहाँ चाहिँ सुखानी हत्याकाण्ड घटेको जिल्ला भन्छ झापालाई। त्यसपछि शहीद नेत्राल पार्क बाँसबारी सिमसार क्षेत्र रहेको जिल्ला भन्छ है। ल यी कुरा झापाका प्रमुख पर्यटकीय हुन्। त्यसपछि सङ्खुवासभा भन्छ, विश्वकै होचो अरुण उपत्यका भन्छ। यसरी यसरी तपाईँले 14वटा जिल्लागत रूपमा यसरी अध्ययन गर्दा कोशी प्रदेशको, म थोरै मधेस प्रदेशको पनि तपाईँलाई देखाउँछु है, म मधेस प्रदेशको देखाउँछु। त्यसपछि म तपाईँहरूलाई अक्षांश र देशान्तरको बारेमा क्लियर कन्सेप्ट भन्छु। यो जिल्लागत रूपमा तपाईँले यसरी हेर्नु होला है, बुझिहाल्नुभयो। अब जुन प्रदेशको तयारी गर्दै गर्नुहुन्छ तपाईँले त्यही प्रदेशको सम्बन्धित प्रोभिन्स प्रोफाइल चाहिँ अध्ययन गर्नु होला। मैले सबै प्रदेशको प्रोभिन्स प्रोफाइल राखिदिन्छु है। त्यसपछि मधेस प्रदेशको तयारी गर्ने साथीहरूले हेर्नुहोस् त, मधेस प्रदेशको तयारी गर्ने साथीहरूले मधेस प्रदेश गाउँपालिका कति? 59 गाउँपालिका पहिले याद गर्नु होला। त्यसपछि प्रतिनिधि सभा 32, प्रतिनिधि सभाको ठ्याक्कै डबल कति हुन्छ? प्रदेश सभा हुन्छ 64 है, प्रदेश सभा भनेको 64 हुन्छ। त्यसपछि मधेस प्रदेशको स्थापना त्यही संविधान जारी भएदेखि 72 साल असोज 4 असोज 3 गते। त्यसपछि मधेसको क्षेत्रफल 9661 अर्थात् 6% सबैभन्दा कम क्षेत्र रहेको प्रदेश। नेपालको मधेस प्रदेशको जनसङ्ख्या भनेको करिब करिब 20.97%। बागमती पछि दोस्रो अर्थात् चाहिँ बढी जनसङ्ख्या भएको प्रदेश हो मधेस है। मधेसमा 8वटा जिल्लाहरू, अब 8वटा जिल्लाहरू तपाईँले घोकिहाल्नुहुन्छ, यो समस्या हुँदैन। त्यसपछि म कोशी प्रदेशको पूर्व पश्चिम उत्तर दक्षिण हेर्नु त, पूर्वमा कोशी प्रदेश छ, त्यसै गरी उत्तरमा भनेको बागमती प्रदेश र कोशी प्रदेश र त्यसै गरी पश्चिममा भनेको बागमती प्रदेश छ र दक्षिणमा भनेको भारतको बिहार छ। यी चारवटा क्षेत्र तपाईँले याद गर्नु, पूर्व पश्चिम उत्तर र दक्षिणमा कुन पर्छन् भनेर है। ल, त्यसपछि यहाँको स्थायी राजधानी जनकपुर धाम भइहाल्यो, स्थानीय तहको सङ्ख्या 136 भइहाल्यो। त्यसपछि मधेस प्रदेशमा रहेको एकमात्र महानगरपालिका भनेको वीरगञ्ज महानगरपालिका है, वीरगञ्ज महानगरपालिका। ल, त्यसपछि मधेस प्रदेशमा उपमहानगरपालिका कुन कुन हुन् भनेको छ, जसमा चाहिँ चारवटा जितपुर, सिमरा, कलैया र जनकपुर धाम है उपमहानगरपालिका। ल, त्यसपछि मधेस प्रदेशमा गाउँपालिका 59 रहेका छन् भने नगरपालिका 73वटा। त्यसै गरी मधेस प्रदेशमा प्रतिनिधि सभा क्षेत्र 32 हो भने प्रदेश सभा त्यसको दुई गुणा हुन्छ, 32 दुना 64वटा। त्यसै गरी मधेस प्रदेशको ठुलो जिल्ला भनेको सप्तरी हो भनेदेखि सानो जिल्ला भनेको महोत्तरी है। ठुलो जिल्ला सप्तरी, सानो जिल्ला महोत्तरी भनेर बुझ्नु होला मधेस प्रदेशको। त्यसपछि मधेस प्रदेशको पहिलो प्रमुख भनेको रत्नेश्वर लाल कायस्थ। त्यसै मधेस प्रदेशका हालका प्रदेश प्रमुख भनेको हरिशङ्कर मिश्र हुन् भने मधेस प्रदेशको पहिलो मुख्यमन्त्री लालबाबु रावत हुन्। त्यसै गरी मधेस प्रदेशका हालका मुख्यमन्त्री सतीश कुमार सिंह 81 जेठ 25 गते भन्छ, तर मधेसमा यो विखण्डन भएर पछि पनि भोलाटाइले चेन्ज भइरहेको छ। ल, मधेस प्रदेशको छुट्टै नोट भन्ने हुँदैन कि तपाईँको कमन त तपाईँको सबै सङ्घीय पाठ्यक्रम त्यही पाँचौँ तहको त्यही होइन र पाठ्यक्रम हामीले अहिलेसम्मै पढेको त्यही हो त। त्यही 416 पेजको पढ्नुलाई त्यही हो, 80%, 80-90% त्यही हो। तब थोरै त्यहाँ दुईवटा कुरा मधेसका मन्त्रालय, त्यसपछि सुशासन ऐन, त्यसपछि अर्को के जोडेको छ त्यो कुरा हामीले अन्य सुशासनसँग पढेका छौँ। कोशी प्रदेशकोसँग पढ्दाखेरि अर्थात् चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्री भनेर पढ्यौँ, सबै त्यही कमन हुन्छ कि कोशी प्रदेशभरिको जस्तै मुख्यमन्त्री तथा मन्त्री हामीले गण्डकी प्रदेश पढ्यौँ। अब गण्डकी प्रदेशको पढ्दै जाँदाखेरि तपाईँलाई चाहिँ प्रदेशको प्रशासनिक प्रमुख को हुन्छ भन्छ होइन, प्रमुख सचिव भनेर पढेका छौँ। अब मधेस प्रदेशको पनि प्रमुख सचिव भनेको त्यही प्रमुख सचिव नै हुने हो। अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा लोकसेवा आयोग गण्डकी प्रदेशको पढ्नु, लोकसेवा आयोगमा के भनेका छौँ, 3 सदस्यीय समाज के अरे सिपाही समिति, त्यसपछि 3 सदस्य अधिकतम चाहिँ लोकसेवा आयोगका पदाधिकारी। अब सबै त्यही हो, मधेस प्रदेश लोकसेवा आयोगमा पनि पढ्नुपर्ने, त्यसै मधेस प्रदेशमा आयो भने 3 सदस्य अर्थात् चाहिँ पढ्नुपर्ने थोरै कुरा स्थापना र पदाधिकारीका नाम फरक हुन्छ, तर फर्मेसन भनेको सबै एउटै हुन्छ है। मधेसको दुईटा तीनवटा थोरै छ, मैले तपाईँलाई त्यो नोट भनेको मधेस प्रदेशको इतिहास पहिले राखिदिइसकेको छु, म फेरि फरवर्ड गरिदिन्छु। त्यस मधेस प्रदेशका मन्त्रालय भनेर मधेस प्रदेशको इतिहास भन्ने छ। अब आर्थिक सामाजिक सांस्कृतिक जानकारी यही अन्तर्गतकै हो, धेरै चाहिँ क्वेसन सोध्दैन, तपाईँले यसरी नै यही प्रोभिन्स प्रोफाइल अध्ययन गर्दा क्वेसन मिलिहाल्छ है। ल, त्यसपछि मधेस प्रदेशमा पर्ने प्रमुख सहरहरू भनेको छ, यो सहरहरू तपाईँले बुझिहाल्नुहुन्छ। मधेस प्रदेशमा बोलिने प्रमुख भाषाहरू मैथिली भन्छ, नेपाली, मैथिली, भोजपुरी, थारू, नेपाली, बज्जिका है। त्यसपछि मधेस प्रदेशका प्रमुख नदी भनेको कमला र बागमती भनेको छ। त्यसपछि सबैभन्दा थोरै जिल्ला भएको प्रदेश भनेको मधेस प्रदेश 8वटा जिल्ला। त्यसै गरी सबैभन्दा कम साक्षरता र कम मानव विकास सूचकाङ्क भएको प्रदेश पनि मधेस प्रदेश हो भनेर तपाईँले बुझ्नुहोला। र यहाँ छ थोरै कुराहरू यहाँ तपाईँलाई धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्व मधेस प्रदेशका महत्त्वपूर्ण क्षेत्र भनेको छ। यहाँ जिल्लागत रूपमा राखिदिएको छु, तपाईँले जिल्लागत रूपमा हेर्नुहोला है, जिल्लागत रूपमा हेर्नुहोला। त्यसपछि थोरै म बागमती प्रदेशको थोरै 5 मिनट भन्छु। यो सातवटै प्रदेश यसरी पढेर भ्याइँदैन, त्यही भएर म फास्ट गएको है। हामीले नेपालको भूगोल छुट्टै पढ्छौँ र यो प्रदेशको प्रोभिन्स प्रोफाइल मैले कलेक्सन गरेर राखिदिएको छु। तपाईँले जुन प्रदेशको तयार गर्दै गर्नुहुन्छ अर्थात् त्यस प्रदेशको प्रोभिन्स प्रोफाइल चाहिँ एकपल्ट हेर्नु होला। बागमतीको इक्जाम नगद लगतै हो र होइन? बागमतीमा जम्मा गाउँपालिका हेर्नु त, एउटा गाउँपालिका चितवनको इच्छा कामना भयो। यहाँ चाहिँ के भनेको छ, गाउँपालिकाको सङ्ख्या जिल्लागत रूपमा राखिदिएको छु 74। त्यसै गरी नगरपालिकाको सङ्ख्या 33, हेर्नु त गाउँपालिकाको सङ्ख्या 74, त्यसै गरी प्रतिनिधि सभा 33 र प्रदेश सभा भनेको त्यसको 2 गुणा 66 हुन्छ भनेर बुझ्नु होला। यो जिल्लागत विवरण अन्य चाहिँ यहाँ अध्ययन गर्नु होला जिल्लागत रूपमा है। ल होइन, थोरै देखाइदिन्छु बागमती पनि भन्नु भएको थियो को साथीहरूले। यसरी चाहिँ यहाँ केही नै छैन, तपाईँले बुझिहाल्नुहुन्छ। अब मैले एउटा पढाइसकेपछि, एउटा प्रदेशको पढाइसकेपछि अन्य प्रदेशको म पढाउँदिनँ। सबै प्रदेशको लुम्बिनी, कर्णाली सबैको यहीँ छ, सबैको यहीँ छ, त्यसरी अध्ययन गर्नुहोला। त्यहाँ अन्तर्गत मैले ठुलो जिल्ला, सानो जिल्ला अर्थात् त्यो प्रदेशको महत्त्वपूर्ण कलेक्सन, जनसङ्ख्या, भूगोल, प्रतिनिधि सभा यहीमा आधारित गरेर तपाईँलाई त्यहाँको सेयर हुन्छ अर्थात् चाहिँ क्वेसन सोध्छ है। क्वेसन नपाएका साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने ग्रुपमा जोइन गर्नुहोला, वाट्सएपमा राखिदिने भन्नुहोला। मेसेन्जर ग्रुपमा ठुलो फाइल आउँदैन, त्यही भएको कारणले तपाईँलाई मेसेन्जर ग्रुपमा आउँदैन है। म अब तपाईँलाई थोरै आज अक्षांश र देशान्तरको कुरा सिकाउँछु ल, थोरै अक्षांश र देशान्तर कसरी चिन्ने सिकाउँछु। त्यसपछि भोलिबाट नेपालको भूगोल हामी अगाडि बढाउँला ल। ल। ल, ल्याटिट्युड र लङ्गिट्युड भन्छ। ल, यसलाई चाहिँ अब हामीले देशान्तर, अक्षांश र देशान्तर बुझ्नुपर्ने हुन्छ, जसको लागि तपाईँहरूले है। ल, यसलाई अर्थात् चाहिँ पृथ्वी भनेर बुझ्नु तपाईँले। अब पृथ्वी जस्तो त देखिँदैन, तर तपाईँले यसलाई चाहिँ बुझ्नु होला। मैले जसरी भए पनि तपाईँले नराम्रो भए पनि राम्रो लिएर बुझिदिनु होला। यो पृथ्वी भयो, पृथ्वी यस्तो थेप्चिएको छ है, पृथ्वी यस्तो थेप्चिएको छ अर्थात् गोलाकार छ भनेर बुझ्नुपर्छ। अहिले थोरै थेप्चिएको छ ल, अलिकति पृथ्वी भनेको ओभम सेपमा थेप्चिएको हुन्छ। यसरी यो भनेको पृथ्वी भनेर बुझ्नु। अब यो पृथ्वीमा अक्षांश र देशान्तरको हिसाबले जस्तै अब तपाईँले बुझ्नु पर्यो नेपालको अक्षांश र देशान्तर। हेर्नुहोस् त, यहाँ पहिले नेपालको बुझ्नु त, नेपालको अक्षांश, नेपालको अक्षांश भनेको 26 डिग्री 23, 26 डिग्री 23 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश है, उत्तरी अक्षांश भनेर तपाईँले बुझ्नु होला। ल, त्यसै गरी देशान्तर कुनमा छ? देशान्तर भनेको 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा, पूर्वी देशान्तर भनेर तपाईँले बुझ्नु होला। ल, अब यही देशान्तर र अक्षांश नेपालको कसरी चाहिँ लोकेटेड छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल, त्यसपछि यहाँ रहेको छ अब तपाईँले बुझ्नुपर्ने कुरा अक्षांश र देशान्तर के भने विश्वको भूगोलमा पर्ने कुरा हो, तर तपाईँलाई थोरै आज बुझाउँछु है। विश्वको भूगोल तपाईँले पढ्न पर्दैन। ल, यसरी भनेको यो पृथ्वीमा अब तपाईँले बुझ्नुपर्ने कुरा अक्षांश र देशान्तरका कुरा आउँछन्। त्यो बुझ्नलाई थोरै यहाँ क्लियर कन्सेप्ट तपाईँले हुनुपर्ने हुन्छ। ल, यो अन्तर्गत तपाईँले अब अध्ययन गर्नुपर्छ। यसलाई भनेको यो 0 डिग्री भूमध्य रेखा भन्छ, 0 डिग्री अक्षांश रेखा, 0 डिग्री अक्षांश रेखा, 0 डिग्री अक्षांश रेखा, यसको नाम हो भूमध्य रेखा, भूमध्य रेखा। त्यसपछि अब यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव, उत्तरी ध्रुव भन्छ माथि र तलको दक्षिणी ध्रुव भन्छ, दक्षिणी ध्रुव। अब यहाँ अध्ययन गर्दाखेरि यो उत्तरी ध्रुव र दक्षिण ध्रुवलाई जोड्ने हो नि त, उत्तरी ध्रुव र दक्षिण ध्रुवलाई जोड्ने यो 0 डिग्री देशान्तर रेखा, अर्थात् चाहिँ यसको नाम हो 0 डिग्री देशान्तर रेखा। 0 डिग्री देशान्तर रेखा भनेको यो प्रधान मध्याह्न रेखा भन्छ। प्रधान मध्याह्न रेखा भन्छ यसलाई। अर्थात् चाहिँ यो बेलायतको ग्रिनविच अर्थात् चाहिँ 0 डिग्री क्षेत्र बेलायतको जिएमटी भन्छ। तपाईँले बुझ्नुपर्ने जिएमटी ग्रिनविच मिन टाइम है। जिएमटीमा टच गरेर 0 डिग्रीलाई आधार मानेर यो निर्धारण गरेको छ भनेर तपाईँले बुझ्नु होला है। अब अक्षांश र देशान्तर भनेको के हो कुराहरू चाहिँ यहाँबाट बुझ्नु। जस्तै अक्षांश भनेको हेर्नु त, अक्षांश भनेको पृथ्वीलाई पूर्व पश्चिम चाहिँ काटिएका वृत्ताकार रेखाहरूलाई अक्षांश रेखा भनिन्छ। अर्थात् चाहिँ यो 0 डिग्री अक्षांश रेखाभन्दा तलतिर 90वटा हुन्छन् र माथिवटा 90वटा हुन्छन् अक्षांश रेखाहरू। यहाँ माथि योभन्दा माथि हो नि त, योभन्दा माथि अर्थात् तपाईँले बुझ्नुपर्ने यो क्षेत्रमा अक्षांश रेखाहरू कति हुन्छन्? यहाँ माथिसम्म 90वटा हुन्छन्, 90वटा हुन्छन्। यो भूमध्य रेखाबाट तलसम्म 90वटा अक्षांश रेखा हुन्छन्। 90वटा गरेर जम्मा कतिवटा भए? जम्मा अक्षांश रेखा भनेको 180वटा। जम्मा अक्षांश रेखा 180वटा, 180वटा प्लस यो 0 डिग्री अक्षांश रेखा भनेको बीचलाई यो वृत्तलाई अर्थात् पृथ्वीलाई दुई भागमा वर्गीकरण गर्ने 0 डिग्री अक्षांश बीचबाट गएको यो रेखालाई पनि एउटा चाहिँ अक्षांश रेखा मान्छ। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ यो अक्षांश रेखालाई पनि +1 गरेर 181 भनेर बुझ्नु होला। तपाईँलाई कहिलेकाहीँ अब विश्वको भूगोलबाट यसरी क्वेसन सोध्दैन, बुझ्ने कुरा 180 देश अक्षांश रेखाहरू है। 100 अक्षांश रेखाहरूमा यो 0 डिग्री भूमध्य रेखा एउटा टच हुँदाखेरि 181वटा अक्षांश रेखाहरू भयो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र अर्को देशान्तर रेखा। अब देशान्तर रेखा भनेको पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्थात् चाहिँ अर्धवृत्ताकार रेखाहरू नै देशान्तर रेखा हो नि त। अर्धवृत्ताकार, यी भनेको अर्धवृत्ताकार हुन्छन्, यी भनेको अर्धवृत्ताकार हुन्छन्। अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने यो 0 डिग्री अर्थात् देशान्तर रेखाभन्दा पूर्वतिर 180वटा र योभन्दा पश्चिम 180वटा गरेर 360वटा देशान्तर रेखाहरू रहने गर्दछन्। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा 318वटा देशान्तर रेखाहरू तपाईँले अर्थात् चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ हुन्छन् भनेर तपाईँले बुझ्नुपर्छ। अर्थात् चाहिँ अब देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्, तलदेखि माथिसम्म खिचिएका, तर अक्षांश रेखा भनेको फेरि पूर्व पश्चिम खिचिएका वृत्ताकार रेखा हुन्। अर्थात् चाहिँ काँक्रो काट्नुहुन्छ नि, त्यो काटेको आधारमा वर्गीकरण गर्ने तल अर्थात् उत्तरतिर 90वटा र दक्षिणतिर 90वटा गरेर 180वटा अक्षांश रेखाहरू। तर देशान्तर रेखा भनेको अर्धवृत्ताकार र पूर्वदेखि पश्चिम यो देशान्तर अर्थात् 0 डिग्री देशान्तर रेखाभन्दा पूर्व र यो 0 डिग्री देशान्तर रेखाभन्दा पश्चिमवटा 180वटा गरेर 360वटा देशान्तर रेखा छन् भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब अन्तर्राष्ट्रिय तिथि रेखा भनेर बुझ्नुपर्ने हुन्छ। यो 0 डिग्री देशान्तर रेखा छ नि, जहाँ यो 0 डिग्री देशान्तर रेखा हो, यसलाई चाहिँ दुई भागमा वर्गीकरण, ठ्याक्कै ओपोजिट, योभन्दा उतापट्टिको, योभन्दा ठ्याक्कै पल्लोपट्टिको, यसको ठ्याक्कै यसलाई दुई भाग गर्ने, यसको ठ्याक्कै ओपोजिट पल्लोपट्टिको रेखा, अर्थात् चाहिँ यसलाई तपाईँले यहीँबाट बुझ्नुपर्छ, यहीको ठ्याक्कै ओपोजिट हुन्छ पल्लो साइडमा, त्यसको पल्लो साइडमा भएको देशान्तर रेखा यो भनेको अर्थात् चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनेर बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय तिथि रेखा है, अन्तर्राष्ट्रिय तिथि रेखा अर्थात् यो 0 डिग्री देशान्तर भन्दा ठ्याक्कै ओपोजिट, यसलाई दुई वर्गमा पूर्व पश्चिम दुई वर्गमा विभाजन गर्ने ठ्याक्क पल्लोपट्टिको रेखा भनेको अन्तर्राष्ट्रिय तिथि रेखा हो भनेर तपाईँले बुझ्न पर्छ। अर्थात् चाहिँ 0 डिग्री देशान्तरको ठ्याक्क ओपोजिटको टाइम भनेको अन्तर्राष्ट्रिय तिथि रेखा है। अब तपाईँले बुझ्नुपर्ने यो 0 डिग्री देशान्तर रेखाबाट पूर्वतिर भयो 1 डिग्री हुन्छ, यो 2 डिग्री, 3 डिग्री, 4 डिग्री हुँदै कति हुन्छ? 360 डिग्री हुन्छ। यो क्रमशः योबाट अन्तर्राष्ट्रिय तिथि रेखासम्म 180 पुग्छ। फेरि योबाट पश्चिमतर्फ पनि 1 डिग्री, 2 डिग्री हुँदै क्रमशः एक एक डिग्रीको फरकमा यी रेखाहरू विभाजन गरेका हुन्छन्, एक एक डिग्रीको फरकमा। यतिमा एक एक डिग्रीको फरकमा वर्गीकरण गर्दाखेरि 1 डिग्री बराबर 4 मिनट चाहिँ टाइम पर्छ, अर्थात् चाहिँ 1 डिग्री बराबर 4 मिनटको समयको फरक पर्छ है। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा 1 डिग्री बराबर 4 मिनटको फरक पर्छ, 4 मिनटको फरक पर्छ। अब तपाईँहरूले यहाँबाट अध्ययन गर्दै गर्दाखेरि अब तपाईँलाई चाहिँ यो देशान्तर रेखाले समय निर्धारण गर्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा देशान्तर रेखाले समय निर्धारण गर्छ, यो देशान्तरले समय निर्धारण गर्छ, देशान्तरले समय निर्धारण गर्दछ भने अर्को अक्षांशले के गर्छ? अक्षांशले भनेको दूरी निर्धारण गर्छ, अक्षांशले दूरी निर्धारण गर्छ है। अब देशान्तरको हिसाबले क्यालकुलेसन गर्दा 1 डिग्री बराबर 4 मिनटको समय पर्छ भने अक्षांशको हिसाबले गर्दाखेरि अक्षांश पनि अब यहाँबाट कहाँ जाने? 180 डिग्री माथिसम्म, यहाँबाट 1 डिग्री 2 डिग्री हुँदै माथि 90वटा र तलबाट 1 2 गर्दै तल 90वटा गरेर 180वटा अक्षांश रेखा हुन्छन्। तर अक्षांश रेखाले अब के गर्छ? दूरीको निर्धारण गर्छ। दूरीको निर्धारण भनेको अक्षांश रेखाले दूरीको निर्धारण गर्छ भनेको अब यो कति टाढा छ, अर्थात् चाहिँ अब यहाँ पृथ्वी सन यहाँबाट पर्यो, मानव सपोज that चाहिँ सन यहाँ छ, सनबाट यहाँबाट सूर्यका किरणहरू आए। अब सूर्यका किरणहरू आयो भने यो सूर्यका किरण यो भूमध्य रेखा भनेको यहाँ नजिक पर्छ, फुकेको छ नि, यहाँबाट यहाँसम्मको दूरी हो नि त यो सूर्यबाट, अर्थात् चाहिँ सूर्यबाट यहाँ भूमध्य रेखामा नजिक पर्ने भएको कारणले सूर्यबाट चाहिँ तापक्रम नजिक हुन्छ र भूमध्य रेखामा सबैभन्दा बढी तापक्रम हुन्छ। यदि भूमध्य रेखाबाट हाम्रो उत्तर ध्रुवदेखि र दक्षिण ध्रुवतिर सूर्यका किरणहरू पर्छ नि छट्के रूपमा सूर्यका किरण पर्दै जाँदाखेरि दूरी बढ्दै जान्छ। दूरी बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ तापक्रम र दूरी बिच चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ, अर्थात् चाहिँ तापक्रम बढ्दै जान्छ, दूरी बढ्दै जाँदाखेरि तापक्रम घट्दै जान्छ। यता चाहिँ ध्रुवतिर अर्थात् ध्रुवतिर चाहिँ के हुन्छ? तापक्रम चाहिँ बढ्छ, सरी तापक्रम घट्छ र दूरी बढ्छ, अर्थात् चाहिँ दूरी र तापक्रम बिच के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र यहाँबाट तपाईँलाई धेरै क्वेसन सोध्दैन, मैले बुझाउनको कारण चाहिँ अक्षांश र देशान्तर भनेको के हो भनेर बुझाउनको लागि यो लेखाएको हो। तर तपाईँलाई नेपालको भूगोलमा देशान्तर भनेको के कतिवटा यो टाइपको क्वेसन सोध्दैन, तर तपाईँलाई नेपालको स्थानीय समय भनेर पढ्नुपर्ने हुन्छ त्यो बुझाउनलाई। अब नेपालको समयमा हामीले के भन्यौँ? 26 डिग्री 23 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश भन्यौँ। अब अक्षांश भनेको के हो? अक्षांश भनेका तलमाथिका रेखाहरू हुन्। तलमाथिका रेखाहरू अध्ययन गर्दै जाँदाखेरि चाहिँ अक्षांश भनेको इक्विनक्स है, तपाईँले बुझ्नुपर्ने ल्याटिच्युड र लङ्गिच्युड भन्छ। अक्षांश भनेको ल्याटिच्युड र देशान्तर भनेको लङ्गिच्युड है, देशान्तर भनेको लङ्गिच्युड। ल त्यसपछि अब तपाईँले बुझ्नुपर्ने कुरा यहाँबाट माथितिर जाँदाखेरि यिनी अक्षांश रेखा भयो भने हामीलाई 26 डिग्री 23 मिनट उत्तरी अक्षांश भन्यो। 26 डिग्री भनेको अब के पर्छ? उत्तर भनेको त यहाँबाट माथितिर हो, उत्तरमा चिन माथितिर। अब यहाँबाट तपाईँले 26 डिग्री भनेको 1 डिग्री हुँदै 1 2 3 4 5 हुँदै माथि 26 आयो, यहाँ माथितिर आयो, उत्तरतिर भनेको माथितिर गयो नेपालको लोक्याटे। तर अब हामीलाई फेरि देशान्तरको हिसाबले त पूर्व भनेको छ, देशान्तर भनेको पूर्व भनेको 1 2 3 4 भन्दै ल अब अब पूर्वतिर भनेको यो तपाईँले बुझ्ने टपिक नै होइन, तपाईँको यो राख्दैन कि विश्वको भूगोलमा बुझ्न पर्छ। अक्षांश र देशान्तर बुझाउनलाई मैले नेपालको लोकेटेड गराउनको लागि मात्रै यति महाभारत पढाएको, तपाईँले यो अध्ययन गर्न पर्दैन। अब तपाईँले यहाँ छ 1 2 भन्दै पूर्वतिर जान्छ, हाम्रो देशान्तर त के हो? पूर्व हो। अब देशान्तरको हिसाबले 80 डिग्री पूर्व हो भने 1 2 3 4 भन्दै यो पूर्वबाट 80वटा देशान्तर पूर्व आउँछ नेपाल, अर्थात् चाहिँ योबाट यता पूर्वतिर आउँछ र 26 डिग्री माथि जान्छ, अक्षांश माथि जान्छ। माथि भइसकेपछि अब नेपालको लोक्याटेड अर्थात् चाहिँ यो ग्लोबसम्म हेर्दाखेरि यता अगाडि 26 80 डिग्री र माथि 26 डिग्री, यो 26 डिग्रीदेखि अब देशान्तरको अक्षांशको हिसाबले अन्तिम कहाँ छ? 27 डिग्रीसम्म छ भने 26 डिग्रीदेखि 30 डिग्रीसम्म छ भने चाहिँ 30 डिग्री अक्षांश माथि जान्छ यहाँ तलको। त्यसपछि यो सुरुको बिन्दु 80 डिग्री र अन्तिम पूर्वी बिन्दु भनेको 88 डिग्रीसम्म पुग्छ नेपालको लोक्याटेड भनेर यसरी अध्ययन गर्नुपर्ने हुन्छ तपाईँले है। अर्थात् चाहिँ यहाँ तपाईँलाई डिग्री देशान्तर बुझ्न पर्दैन, तपाईँ नबुझेको भयो भने ठिक छ, तर मैले भन्न खोजेको नेपालको अवस्थिति कसरी छ? 26 डिग्री, 26 डिग्री उत्तरी भनेको माथितिर, उत्तर माथितिर, तर 80 डिग्री पूर्व, 80 डिग्री पूर्वतिर हुन्छ भनेर चाहिँ बुझाउनको लागि मात्रै यो पढाएको है। ल अब यो तपाईँले बुझ्नै पर्ने टपिक विश्वको भूगोलमा अक्षांश देशान्तर पढ्ने कुराहरू कि अब पृथ्वी के हुन्छ? पूर्वदेखि पश्चिमसम्म क्रमशः यो घुम्छ, रोटेसन हुन्छ। अर्थात् चाहिँ पूर्वदेखि पश्चिमसम्म रोटेसन हुँदाखेरि अब यो 0 डिग्री देशान्तरभन्दा पूर्वको समय छिटो हुन्छ र पश्चिमको समय ढिलो हुन्छ, किनकि पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्छ। अर्थात् तपाईँले बुझ्नुपर्ने यसरी घुम्छ पृथ्वी, पश्चिम हुँदै पूर्वतर्फ घुम्छ। अब रोटेसन हुँदाखेरि कुनै पनि मान्छे भूमध्य रेखाबाट अर्थात् चाहिँ यो 0 डिग्री प्रधान रेखाबाट पूर्वतिर यात्रा गर्यो भने उसले यात्रा समय घटाउनुपर्छ, किनकि ऊ पनि पूर्व जान्छ, पश्चिमबाट अर्थात् चाहिँ यो रोटेसन भएर पृथ्वी पनि पूर्वतिर घुम्छ। त्यसरी बुझ्नुपर्ने हुन्छ यो पृथ्वीको कुरा। अर्को कुरा चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई 0 डिग्री अर्थात् स्थानीय समय भन्नुहुन्छ नि, हो त्यो स्थानीय समय पनि यहीबाट बुझ्नलाई हो कि जस्तै जिएमटी भनेको छ यो बेलायतको लन्डनको ग्रिनविच अर्थात् चाहिँ मिन टाइम, ग्रिनविच मिन टाइमबाट 0 डिग्री देशान्तरलाई आधार मानेको छ। यो 0 डिग्री देशान्तर भनेको यो बेलायतको अर्थात् चाहिँ ग्रिनविच टाइमबाट 0 डिग्री भएर जान्छ। यही आधारलाई मानेर नेपालको समय भनेको यहाँको नेपालको समय अब पूर्वी देशान्तरमा छ भने नेपालको समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर नेपालको स्थानीय समय निर्धारण गरेको छ। र स्थानीय समय भनेको अब यो 0 डिग्री भन्दा कता भयो? नेपाल पूर्व भयो। त्यही भएको कारणले 86 डिग्री पूर्व 15 मिनट पूर्वी देशान्तर अर्थात् कञ्चनजङ्घा, सरी गौरीशङ्कर हिमाल अर्थात् दोलखा जिल्लाको रोल्पाली हिम श्रृङ्खला अन्तर्गत पर्ने गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गते निर्धारण गरेको छ। हो त्यो बुझ्नको लागि यो 0 डिग्री बेलायतको ग्रिनविच हो, त्योभन्दा पूर्वको समय भनेको अर्थात् नेपालको समय भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई मान्यो यहाँ हो बिचको मध्य। अब बिचको मध्यलाई मान्दाखेरि नेपालको समय जिएमटी भन्दा 5 घन्टा 45 मिनट छिटो छ भन्नुहुन्छ नि, हो त्यो छिटो भन्नाको कारण जिएमटी यता पछाडि भयो, त्योभन्दा नेपाल अगाडि भयो। अब नेपाल पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुमेको कारणले गर्दाखेरि नेपालको टाइम पनि 5 घन्टा 45 मिनट जिएमटी भन्दा छिटो हुन्छ भनेर चाहिँ बुझ्न खोजेको। ल यति हो यो अन्तर्गत। अब यो नबुझेका साथीहरूले यो कहिले नै बुझिँदैन, यो बुझ्ने कुरा पनि होइन, बुझेका साथीले बुझिहाल्नु भयो होला। ल कतिको बुझ्नुभयो कि बुझ्नु भएन, अब बुझाउन कोसिस गरेको। यो विश्वको भूगोल हो, नेपालको भूगोलमा यस्तो कहाँ पढ्न पर्छ त नि। तपाईँलाई चाहिँ यो अक्षांश र देशान्तर क्लियरिफाई बनाउनलाई चाहिँ लेखाइदिएको यति धेरै। अब नेपालको भूगोल पढाउनलाई यो यस्तो चित्र देशान्तर अक्षांश बनाएर कसले पढाउनु तपाईँहरूलाई? अब त्यति चाहिँ नेपालको अक्षांश कसरी बढ्छ अर्थात् चाहिँ स्थानीय समय 5 घन्टा 45 मिनट कसरी अगाडि भयो जिएमटी भन्दा भनेर बुझाउनलाई हो। अर्थात् चाहिँ ग्रिनविच मिन टाइम यहाँ छ, यहाँ जिरोबाट नेपाल पूर्वतिर छ, पूर्वतिर हुँदा पृथ्वी पश्चिमबाट पूर्वतिर घुमेको छ, पूर्वतर्फ घुम्दै जाँदाखेरि चाहिँ नेपालको समय 5 घन्टा 45 मिनट छिटो छ। 5 घन्टा 45 मिनट कसरी क्यालकुलेसन गर्यो? अर्थात् 1 डिग्री बराबर 4 मिनटको समय पर्छ, अर्थात् चाहिँ 1 डिग्री बराबर 4 मिनटको फरक पर्छ र 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भयो भने 1 डिग्री बराबर 4 मिनटको क्यालकुलेसन गर्नु, ट्याक्कै 5 घन्टा 45 मिनट आउँछ। त्यसरी नै पूर्वतर्फ भएको हो है त। ल कुनै कन्फ्युजन भयो केही छ अरू यसबाट अक्षांश र देशान्तर?
म्याग्ना कार्ट पढ्नु पर्दैन। त्यो म्याग्ना कार्ट भनेको जस्तै मानव अधिकारको विश्वव्यापी घोषणापत्र हो कि तपाईँलाई म्याग्ना कार्ट विश्वको इतिहासमा क्वेसन सोधेको होइन, त्यो क्वेसन मानव अधिकारबाट सोधेको। मानव अधिकारको पहिलो विश्वव्यापी घोषणापत्र भनेको म्याग्ना कार्टा हो। म्याग्ना कार्टाबाट कानुन नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने सिद्धान्त प्रतिपादन भएको कारणले गर्दाखेरि चाहिँ म्याग्ना कार्टाको धारा राखेको तपाईँलाई। म्याग्ना कार्टा भने मानव अधिकारबाट हो है, हामीले छलफल गरेकै थियौँ त। ल, म्याग्ना कार्टा भनेको विश्वको इतिहास हो, विश्वको इतिहास पढ्न पर्दैन है। फेरि विश्वको इतिहास क्वेसन सोध्यो भने विश्वको इतिहास पढ्नु होला। त्यो म्याग्ना कार्टा भनेको मानव अधिकार, विश्वको पहिलो मानव अधिकारको प्रथम घोषणापत्र म्याग्ना कार्टालाई मान्छ। त्यही भएर त्यो म्याग्ना कार्टा मानव अधिकारमा चाहिँ ल्याएर जोडेको हो। ल, खालि खालि कोशी कोशी भन्नु सक्नुभयो। यो कोशी कोशी भन्ने साथीहरूले एउटा ग्रुपमा जोइन हुनु होला, म त्यहाँ चाहिँ फरवर्ड गर्न पठाउँछु है। ल, कोशी सीको त यही वर्ष मैले करिब करिब चाहिँ 70 पटक चाहिँ सेयर गरिसकेँ होला मैले। बरु तपाईँका यहाँ चाहिँ हिमालयमा पढ्ने साथीहरूले पाएका छैनन्, अन्य पढ्ने साथीहरूले मेरो नोट पाइसके होलान्। म फ्रीमा बाँडिदिन्छु नोटै, फ्री ग्रुप गराएर सेयर गरिरहेको छु है। ल, नोट चाहिँ नोटै हेर्दैनन् हो साथीहरू, राखिदिएको नोट नै हेर्दैनन्, त्यत्तिकै हतार हतार भन्छन्। नोट चाहिँ मैले यो कोशी प्रदेशको सेक्सन सीको मेरो नोट करिब करिब यो बजारमा हिमालयमा नपढ्नेले पनि पाएका होलान्, बरु हिमालयमा पढ्नेले पाइरहेको छैन भन्छन्। मैले फ्रीमै सेयर गरिदिरहेको छु है। ल ल, भोलिबाट हामी नेपालको भौगोलिक अवस्थाको कुरा गर्दै नेपालको भूगोल सकाउँछौँ। भोलि पर्सि कति लाग्छ र त्यसको अभ्यास क्वेसन चाहिँ गर्छौँ है। मेरो ग्रुपमा, अन्य ग्रुपमा, तपाईँकै ग्रुपमा, यो रिता खड्काजी तपाईँको ग्रुपमा पनि माथि हेर्नुहोस् त, तपाईँ ह्याप्पी बर्थडे त्यो जन्मदिनवाला ग्रुपमा पनि माथि कतिपटक मैले सेयर गरिसकेको छु है। ल, तपाईँ त्यही ग्रुपको हो जस्तो लाग्यो। ल साथीहरूले, यो अन्तर्गत हामीले अब यसरी क्वेसन एन्सर पहिले पढ्ने, त्यसपछि क्वेसन एन्सर गरेको क्लास कस्तो छ तपाईँले फिडब्याक पनि दिनुहोला। हामी तपाईँहरूको फिडब्याक लिएर अर्थात् चाहिँ आगामी क्लास पनि सुधार गर्दै जानेछौँ। अर्थात् तपाईँहरूले यो क्लाससँग सम्बन्धित चाहिँ यसरी पढौँ सर भन्ने कुरा तपाईँहरूलाई जानकारीमा भएको अर्थात् चाहिँ क्लासलाई कसरी राम्रो गराउनुपर्छ भन्नेहरू कमेन्टहरू दिनुहोला। हामी त्यही कमेन्टको आधारमा चाहिँ क्लास अगाडि बढाउँछौँ है। तपाईँको जिके करिब करिब सकिन थाल्यो, यति भूगोल मात्रै है। अब बाँकी हामीले अब पहिले थोरै क्लियर कन्सेप्टको कुरा गर्छौँ, त्यसपछि त्योसँग सम्बन्धित क्वेसन एन्सर डिस्कसन गर्छौँ है। ल्याटिच्युड र लङ्गिच्युड दुवै हुन्छ त। टाइमको आधार भनेको त केमा आधार, देशान्तरमा आधारित रहेर निर्माण गर्छ के अरे टाइम भनेको अघि लेखेँ त्यहाँनिर क्षेत्र भनेको अर्थात् चाहिँ दूरी, अक्षांश, अक्षांश भनेको ल्याटिच्युड, त्यसै गरी टाइम भनेको लङ्गिच्युड, देशान्तर भनेको लङ्गिच्युड है। नेपालको टाइम भनेको लङ्गिच्युड हुन्छ कि देशान्तरलाई आधार मान्छ टाइम भनेको, अक्षांशलाई आधार भनेको, अक्षांश भनेको त दूरी निर्धारण गर्ने हो है। ल, तपाईँहरू केही इन्क्वायरी छन् भने लिन्छु है। भिडियो रेकर्डेड र साथीहरू राखिदिनुहुन्छ है, त्यहाँ इन्स्टिट्युटमा सम्पर्क गर्नु होला, मैले राख्न मिल्दैन, उताबाट नै रेकर्डेड हुन्छ। ल, त्यो अर्को ग्रुपमा पनि तपाईँ साथीहरू जोइन हुनु होला। तपाईँलाई म एउटा चाहिँ यी क्युआर सेयर गर्छु, त्यसमा जोइन हुनु। तपाईँले हतार गरेको, तपाईँले सरहरूले साथी इन्स्टिट्युटमा मैले सेयर गरेर हुन्छु, एउटा फ्री नोट ग्रुप सेयर गर्छ मैले चाहिँ, त्यहाँ चाहिँ मैले अन्य इन्स्टिट्युटमा पढाउने नोटहरू पनि सेयर गरिदिरहेको हुन्छु। म तपाईँलाई एउटा क्युआर सेयर गर्छु, त्यो क्युआरमा जोइन हुनुहोस् अनि त्यहाँ फरवर्ड गरिदिनु होला है साथीहरूलाई। नोटहरू मैले त्यहीमै राखिदिरहेको हुन्छु। हिमालयनमा त मैले प्रत्येक डेली राखिरहेको छु, तपाईँ वाट्सएप ग्रुपमा जोइन गर्ने भन्नु होला सरहरूलाई है। म एउटा क्युआर सेयर गर्छु, त्यसमा चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ, तर इन्स्टिट्युटमा जोइन नभएका साथीहरू है। यो फ्री ग्रुप हो नोट सेयर गर्ने, मैले फ्रीमा नोट सेयर गरिरहेको छु र यो फ्रीमा नोट सेयर गरेको ग्रुपमा तपाईँहरूले अन्य यो इन्स्टिट्युट बाहेक अन्य पनि मैले फ्रीमा त्यहाँ सेयर गरिरहेको हुन्छु। त्यही भएको कारणले त्यहाँ चाहिँ ग्रुपमा अन्य कुरा पढाइरहेको कुरा पनि त्यहाँ सेयर गरिदिरहेको हुन्छु, तपाईँले चाहिँ त्यहाँ चाहिँ हेर्नु होला र साथीहरूले आएको नोट चाहिँ साथीहरूलाई जोइन गर्न भन्नु होला। निःशुल्क ग्रुप हो, केही पर्दैन, साथीहरू सबै पढ्ने साथीहरू आफन्त सबैलाई जोड्दा हुन्छ। ल, म तपाईँलाई एउटा चाहिँ क्युआर सेयर गरिदिन्छु ल, त्यही ग्रुपमा जोइन हुनुलाई नोट नपाएका साथीहरू, नत्र शेर सरलाई र चन्द्र सरलाई कल गरेर त्यहाँ अर्को ग्रुपमा पनि तपाईँ क्लासका ग्रुपमा पनि जोइन हुनुहोला। त्यो जोइन भइसकेपछि त्यहाँ खालि नोट सोट भन्नु पर्दैन, त्यहाँ साथीहरू करायो भने साथीहरूले तपाईँहरूले अर्थात् चाहिँ नोट पनि तपाईँहरूले सेयर गरिदिनु होला है साथीहरूले। ल साथीहरू भइसक्नुभयो, एक दुईजना साथीहरू त जोइनै भइसक्नुभयो। ल म सेयर गर्छु है, स्क्रिन सेयर गर्छु। ल यही क्युआरमा तपाईँ जोइन हुन नोट नपाएका साथीहरूले ल यही क्युआर चाहिँ, यही क्युआरमा तपाईँले चाहिँ सेयर गर्नु होला। ल यही क्युआर हो, यो टेक्निकल ग्रुप भने चाहिँ फ्री नोट मैले बाँडिरहेको ग्रुप हो, अरू केही नै होइन यो। अरू दाई भाइ जो पढ्ने छन् तिनीहरूलाई सबैलाई जोड्दा हुन्छ, केही फरक पर्दैन, फ्रीमा नोट सेयर हुन्छ अन्य ग्रुपमा पढेका पनि। तर हिमालयनको अन्य ग्रुपमा तपाईँले चाहिँ जोइन गर्न पठाउनु होला है। त्यो जोइन गर्न पठाउनु किन होला भनेदेखि तपाईँलाई ठुलो फाइल चाहिँ म्यासेन्जर ग्रुपमा सेयर गर्न मिल्दैन, फेसबुकमा मात्रै जोइन भएका साथीहरूलाई, त्यही भएकोले वाट्सएप ग्रुपमा जोइन गरिदिनु सर भन्नु होला तपाईँहरूले है। ल भइसक्यो होला, मैले स्टप गरेँ। अब स्क्रिनसट गरेर राख्नु, अरूलाई फरवर्ड गर्दा नि हुन्छ। यो ग्रुप सबै साथीहरू आफन्तहरूलाई पढ्नेहरूलाई जोइन गर्दा नि हुन्छ, तपाईँले इन्भाइट गर्न नि मिल्छ, फ्री ग्रुप हो कि केही फरक, तपाईँले नै अरू अन्य साथीहरू पढ्ने साथीहरूलाई सिधै इन्भाइट गर्न नि मिल्छ, सिधै जोडिदिन मिल्छ, फ्री ग्रुप हो। कहिलेकाहीँ मैले यो निःशुल्क मेरो तर्फबाट मेरो पढ्ने विद्यार्थीहरूलाई निःशुल्क मैले बाँड्ने नोटहरू त्यहीँ हालिदिरहेको हुन्छु, अन्य इन्स्टिट्युटका पनि त्यहाँ अध्ययन गर्नु होला है त। ल यति भन्दै आजको क्लास अन्त्य गरौँ है त साथीहरू। ल ठिक छ। ल यो स्क्रिनसट लिनु, मैले अब यसलाई चाहिँ अन्त्य गरेँ, स्क्रिन सेयर रोटेट गरेँ। ल हुन्छ साथीहरू है त। ल धन्यवाद। भोलि हामी नेपालको भूगोल अन्तर्गत यसलाई कन्टिन्यू गर्छौँ है त। ल